नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर सहकारीको विषय, सहकारी ठगीको विषय निकै चर्चाको विषय बनेको छ। सडकदेखि संसदसम्म र पूर्व मन्त्री भइसकेका पात्रहरू पनि सहकारी ठगीमा संलग्न भएको आशंका देखा परिसके पछाडि यो आम मानिसको चिन्ताको विषय बनेको छ। संसदमा कङ्ग्रेसका, एमालेका र सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरू सहकारी ठगीमा समावेश भएका समाचार सार्वजनिक भइसके पछाडि यो विषय निकै नै पेचिलो ढङ्गले प्रस्तुत भइरहेको छ भने ती पार्टीका नेतालाई अब के गर्छ पार्टी नेतृत्वले, यो आम मानिसको चासोको विषय बनेको छ। त्यसैगरी एकीकृत समाजवादीका नेताले चुच्चे नक्साको विषयमा विवादित अभिव्यक्ति दिइसके पछाडि यो विषय पनि सडकदेखि संसदसम्म चासोको विषय बनेको छ। चुच्चे नक्सा जसरी हामीले पास गरेका थियौँ संसदबाट, जसरी राष्ट्रियताको सवालमा यो विषय जोडतोडका साथ उठेको थियो, त्यही विषयमा किन अभिव्यक्ति दिए भन्ने विषय पनि चासोको र यतिखेर बहसको विषय बनेको छ भने संसदमा यतिखेर नेकपा माओवादी केन्द्रको 10 वर्षको सशस्त्र द्वन्द्वलाई हिंसा भन्ने कि जनयुद्ध भन्ने विषयमा पनि संसद यतिखेर अवरुद्ध जस्तै बनेको छ र त्योसँगै अब संविधान संशोधनको विषय पनि चर्चाको विषय नै छ। कसरी संशोधन हुन्छ भन्ने विषय पनि आम मानिसको चासोको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय सभाकी सांसद, विकास आर्थिक तथा मामिला तथा सुशासन समितिकी सभापति पूर्व मन्त्री कमला पन्त, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपमहासचिव पूर्व मन्त्री मेटमणि चौधरी, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य मोहन बानिया, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। कमला पन्तज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। मेरो पहिलो विषय चाहिँ तपाईँको पार्टी उपसभापति धनराज गुरुङ पनि सहकारी ठगीमा संलग्न भनेर केही प्रमाणसहित समाचार आए। पार्टी उपसभापति जो व्यक्ति 46 साल पछाडिको लाभको पदमा बसेका व्यक्ति पात्रको सम्पत्ति छानबिन गरेर, अनुसन्धान गरेर, शुद्धिकरण गरेर हत्कडी लगाउनु पर्छ भन्ने व्यक्ति पात्र आज सहकारी ठगीमा करोडौँ रुपियाँको सहकारी ठगीमा उहाँको विवादित छवि देखा परेको छ। रातो पासपोर्टदेखि सहकारी ठगीसम्म धनराज भनिरहेछन्। के भन्नुहुन्छ? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद सुनिलजी। अब यो सहकारी ठगीको प्रसङ्ग धेरै उठेको पनि छ। पात्र को हो भन्ने कुरातिर म जान्न। सहकारीलाई हामीले संविधानमा नै राज्यको तीनवटा खम्बामध्ये पिपिपी भन्छौँ हामी, पब्लिक प्राइभेट पार्टिसिपेसन भन्थ्यौँ पहिला। यो संविधानले कोअपरेटिभ भन्यो। अब हाम्रो अर्थतन्त्रको तीनवटा एउटा खम्बा हो, तीनवटा खम्बामध्ये सहकारी एउटा खम्बा हो।
मुलुकको तीनवटा अर्थतन्त्रको खम्बा मध्ये सहकारी एउटा खम्बा हो, अनि तर यो खम्बा चाहिँ राजनीतिक दलका नेताले ढाल्ने भए।
त्यो खम्बा अहिले हाम्रो अहिलेको अर्थतन्त्रमा अलिकति पछौटेपन देखिएको भनौँ न, देखिएको पनि हुन त कोभिडका कारणले पनि विश्वभरि नै मन्दी आयो, तर अहिले हामी कहाँ पनि अर्थतन्त्रको अवस्था यो भएको कोअपरेटिभलाई कहाँनिर अनुगमन, मूल्याङ्कन, नियमन गर्न कमजोरी भयो, त्यो पनि पत्ता लगाउनु पर्ने छ। बाफिया भन्ने एउटा ऐन थियो, बाफियामा सहकारीको नियमन अनुगमन गर्ने पनि व्यवस्था थियो, तर त्यो व्यवस्था अहिले हुँदाहुँदै पनि कसरी कहाँनिरबाट नियमन गर्न कमजोरी भयो, अहिले सहकारी चाहिँ धराशायी भएको अवस्था छ। यो धराशायी हुँदाखेरि अब माथिल्लै तहका मान्छेहरू पनि, म भन्दैछु सुनिलजी, म भन्दैछु, म तह पनि बुझेँ, तपाईँको प्रश्नै मैले बुझिसकेँ, तर कसले गर्यो भन्ने कुरा ठुलो कुरा होइन, तर जसले सहकारीमा सहकारी ठगी नभनौँ ब्याज तिरिराखेको छ अनि त्यो मैले हो भनेर एक्सेप्ट गरिराखेको छ भने त्यसलाई अर्को क्याटेगोरीमा राख्नु पर्यो।
सहकारी धराशयी बनाउनेहरू अब राजनीतिक दलको उपलब्धताका नेताहरू नै अब क्रमिक रूपमा देखा पर्दैछन्। लु भन्नुहोस् त। त्यसलाई ठगी भन्न पाइएन।
मैले त्यसलाई ठगी भन्न पाइएन, मैले केही गरेकै छैन भनेको छ, तर रेकर्डमा देखिन्छ भने त्यो वास्तवमा ठगीकै रूपमा लाग्छ। र यसलाई चाहिँ अब अहिले छानबिन समिति छ,
सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति छ।
छानबिन समिति छ। संसदले लामो सङ्घर्षपछि छानबिन समिति बनेको छ। यो छानबिन समितिमा बाँकी केसहरू पनि आएर छानबिनमा जाने हो, अथवा उहाँ आफैले पनि अहिले पनि भनिरहनु भएको छ, पार्लियामेन्टमै बोलिसक्नुभयो हाम्रो उपसभापतिले, उहाँले भन्नुभयो मैले गलत गरेको छु भने मैले सजाय भोग्नुपर्छ, सजाय भोग्नको लागि म तयार छु, गल्ती छैन छानबिन होस् भनेर उहाँले पनि भनिरहनु भएको छ। र उहाँको एउटा चाहिँ आग्रह के छ भन्दा त्यो संवेदनशील आग्रह भन्ने लाग्छ है मलाई चाहिँ। उहाँले के भन्नुभएको छ भने मेरो पूर्व श्रीमती ज्योति गुरुङ जो अहिले डिभोर्स भइसक्यो, उहाँले के गर्नु भएको छ त्यो अलग्गै पक्ष हो, म यसमा संलग्न छैन।
हो।
र डिभोर्स भइसकेको श्रीमतीलाई अब अहिले त मार्केटले के भन्छ भने अब जानेर नजानेर होइन
77 सालमा ऋण लिएको जसमा हकवालाको नाममा ज्योति गुरुङलाई श्रीमती उल्लेख गरेर ल्याप्चे ठोकेको पनि सार्वजनिक भएको छ।
होइन यस्तो छ, त्यो छ, त्यो आइसक्यो, तर उहाँले
अनि मान्छे त सहकारी सम्बन्ध विच्छेद भनिरहेछन् अहिले, थाहा पाउनुभयो तपाईँले?
आफ्ना कुरा पनि राखेको छ। मलाई अरू कुरा थाहा छ, उहाँले अर्को मान्छे छ, अर्को ठाउँमा अर्को मान्छेसँग बिहे नै गरिसक्नुभयो, के को सम्बन्ध विच्छेदको, सम्बन्ध विच्छेद भइसक्यो, उहाँले स्वीकार गर्नुभएको छ मेरो पूर्व श्रीमती भनेर उहाँले गरिसक्नुभयो।
सहकारी सम्बन्ध विच्छेद उहाँले दोस्रो बिहा पनि गरिसक्नुभयो धनराज गुरुङले,
गुरुङले के गर्नुभयो थाहा छैन, मिसेसले, ज्योति गुरुङले यी कुरा पछि मार्केटमा आउँछ, म अहिले कुरा खोल्दिनँ।
ज्योति गुरुङले चाहिँ गरिसक्नुभयो। उहाँ अमेरिकामा बस्दै आउनु भएको छ।
उहाँ अमेरिकामा बस्नुहुन्छ, तर अमेरिकासँग जोडिएको ठाउँमा उहाँले बिहा गरिसक्नुभयो, अमेरिकन होइन अरू नै कोहीसँग। त्यो कुरो मैले एक वर्ष अगाडि नै थाहा पाएको थिएँ। अब त्यो कुरा चाहिँ अहिले यतापट्टि उसको व्यक्तिगत मामिला हो, म त्यता जान्न। तर
तर पात्र चाहिँ व्यक्तिगत होइन, पात्र चाहिँ राजनीतिज्ञ हो।
जहाँसम्म धनराज गुरुङले आफूले नै बोल्नु भएको छ म सजाय भोग्न तयार छु, के हो सत्य तथ्य छानबिन होस् भनिरहनु भएको छ। त्यसले गर्दा म यसको बारेमा योभन्दा धेरै बोल्दिनँ। उहाँ आफै तयार हुनुहुन्छ सजाय भोग्नलाई यदि गलत गरेको भए। र त्यो यति एउटा कुरा चाहिँ अब मिडियादेखि लिएर समाजमा पनि डिभोर्स भइसकेको श्रीमती ले गरेका कारोबारमा ऊ संलग्न हुने नहुने कुरा के के हुन्छ त्यो छानबिनले देखाउँछ। मलाई योभन्दा धेरै चाहिँ यसका विषयमा भन्नु छैन। र जहाँसम्म सरकारी ठगीका कुराहरू छन्, अब यो सरकारी ठगीलाई चाहिँ हामीले यो निमुखा नागरिकले सङ्कलन गरेको जुन बजेट छ, पैसा छ, त्यो पैसा निमुखा नागरिकको हातमा पुग्नु पर्यो।
पैसा छ, 10 रुपियाँ 50 रुपियाँ त्यो जम्मा पैसा कसले खान थाले? अब ठगहरूले खान थाले, सम्भ्रान्त वर्गले खान थाले, राजनीतिक दलका नेतृत्व तहले खान थाले।
निमुखा नागरिकको हकमा तपाईँ नै बोलिरहनुहुन्छ सुनिलजी, अनि नागरिकको, निमुखा नागरिकको हातमा यो पैसा पुग्नु पर्यो।
जनताले त्यही भन्छन्। अनि
यो पुर्याउने बाटो के के छ त्यतैतिर तपाईँ पनि लाग्नुहोस्, हामी पनि लाग्छौँ, हामी पनि लाग्छौँ, हामी पनि लाग्छौँ।
तपाईँहरू पनि लाग्नु पर्यो। तपाईँ पनि राष्ट्रिय सभाको सदस्य, तपाईँ पूर्व मन्त्री, नेपाली कङ्ग्रेसको जिम्मेवार नेत्री,
हामीले त सदाचार नीति एउटा पास गर्नको लागि तपाईँलाई नै थाहा होला, हामी मिडिया नै बोलाएर हामीले निरन्तर छलफलमा छौँ।
संसदमा बहस भएको छ।
हामी सदाचारिता चाहियो, गलत गर्नेलाई चाहिँ सजाय दिनुपर्छ भन्नेमा हामी नै लागिरहेछौँ।
तपाईँलाई चाहिँ त्यो नीति सुहाउँछ होला, काङ्ग्रेसका धेरै नेतालाई त्यो नीति नसुहाउन पनि सक्छ।
त्यसो म भन्दिनँ, सबैलाई सुहाउनु पर्छ भनेर म गर्दैछु, त्यति मात्रै मैले भने।
म तपाईँसँग आउँछु, एकैछिन आउँछु म। कमला पन्तलाई सुहाउँछ होला, म आउँछु तपाईँसँग।
सबैलाई सुहाउँदो।
मेटमणि चौधरीज्यू, अब तपाईँको सवाल पनि छ, एकछिनपछि आउँछु म। त्यसभन्दा अगाडि धनराज गुरुङ चाहिँ सहकारी ठगी 15 करोड रुपियाँ चाहिँ उहाँले सहकारीको झ्वाम पार्नुभयो भनेर समाचार आइरहेको छ, के भन्नुहुन्छ?
यस्तो छ, तपाईँहरू जस्ता मिडियाहरूमा भएका पनि नभएका पनि, सत्य पनि झुठा पनि, त्यस्ता सबै प्रकारका समाचारहरू तपाईँहरू प्रस्तुत गर्नुहुन्छ। यानि नभएका पनि हो।
भएका पनि नभएका पनि, झुट्टा पनि, अनि प्रमाणसहित ल्याप्चे सहित प्रसारण गरेका समाचार झुट्टा हुन्नन् होला।
त्यसको एकछिन छोड्नु न, त्यो त्यही त, त्यो भित्र सत्य होला नि त। त्यसैले यस्ता कुराहरूको बारेमा सुरुमा म मिडियाकर्मीहरूलाई अनुरोध गर्न चाहन्छु, फ्याक्ट कुराहरू उसका समेत विचार लिएर उहाँको विचार यो हो, दृष्टिकोण यो हो, रियालिटी यो हो भन्ने तरिकाले पनि समाचार आउनुपर्छ। आज हाम्रो समाज कस्तो भइदियो भने जति सक्यो राम्रो भित्र पनि नेगेटिभ खोज्ने हाम्रो कल्चर, हाम्रो संस्कार। कोही मान्छे ग्रोइङ भइरहेछ भने उसलाई ऊभन्दा राम्रो भएर ऊभन्दा अग्लो देखिनुभन्दा, असल देखिनुभन्दा उसलाई काटेर आफू अग्लो देखिने त्यो खालको मनोविज्ञान, त्यस्तो कल्चर भएको कारणले जति मिडियामा आउँछ त्यो सबै समाचारहरू सत्य नहुन पनि सक्छ। त्यसैले आज म व्यक्ति व्यक्तिको कुरा गर्दैन, तर सत्य के हो भने जसले जे गर्छ त्यो चाहिँ भोग्छ, भोग्नुपर्छ र हरेक मान्छेलाई यो र त्यो भन्दा पनि कानुनी कटघरामा उभ्याउनुपर्छ। र जसले जति बदमासी गरेछ उसलाई हरेक मान्छेलाई, कोही नेता होला, कोही पूर्व प्रधानमन्त्री होला, कोही मन्त्री होला, कोही केही नहोला, सबै मान्छेलाई एउटै प्रकारका कानुनको डन्डा बनाएर नियमन गर्नुपर्छ। यसको लागि समाजले
जसले कानुन बनाउने, जो पूर्व कानुन मन्त्री, उनै सहकारी ठगीमा संलग्न। अब कसले बनाउने कानुन, कसले जनतालाई न्याय दिने, चिन्ता त्यहाँनिर छ, प्रश्न त्यहाँनिर छ।
अब
होइन यस्तो छ, उहाँले कानुन बनाउनु भयो, कानुन बनाउने ठाउँ पुग्नुभयो, तर सधैँभरिको लागि कानुन बनाउने ठाउँमा हुनुहुन्छ त उहाँ त केही
अनि अनि हो, कानुन बनाउँदाखेरि नै चलखेल गर्नुभयो कि आफूलाई सम्झेर?
होइन।
त्योभन्दा पहिले बनेको कानुन, पहिले बनेको कानुन,
मानौ न, अरू कानुन पनि, अरू कानुनमा पनि
होइन, म यति मात्रै भन्छु, कोही व्यक्ति बदमासी गरेको छ भने उसले अरू अरू कारणले उन्मुक्ति पाउँदैन, पाउनु हुँदैन।
पहिले बने।
र निर्दोष मान्छे पनि थुप्रै प्रकारका दोषी साबित भइरहेछन्। म तपाईँलाई भनौँ, एउटा मान्छे माछा मार्ने मान्छे के के कारणले उहाँलाई थुन्यौँ, उहाँलाई थुनिँदा 20 वर्ष थुनिनुभयो।
हो,
जब सर्वोच्चले फैसला गर्यो 20 वर्ष उहाँको सबै उहाँ निर्दोष भनेर सर्वोच्चले फैसला गर्यो।
ती चाहिँ कहिलेकाहीँ अपवादमा हुन्छन्, अपवादमा हुन्छन्।
अपवादमा धेरै यस्ता छ। त्यसैले म तपाईँ पत्रकार साथीहरूलाई के अनुरोध गर्छु, हरेक कुरालाई तपाईँहरू माइक्रो लेभलबाट एनालाइसिस गर्नुपर्छ। जस्तै मेरै बारेमा पनि तपाईँहरू खोज्नुहोस्, बुझ्नुहोस्, तर मेरो बारेमा तपाईँहरू समाचार प्रसारण गर्नको लागि मेरो कहाँ कहाँ के के गल्ती भेटिन्छ त्यो चिज मात्रै प्रसारण गर्ने, अरू असल चिज सब हिडन गर्ने कुरा, लुकाउने कुरा, यो बेठिक कुरा हो। हाम्रो समाजलाई यो ठिक ठाउँमा पुर्याउँदैन, चाहे प्रधानमन्त्री होस् चाहे मन्त्री होस्। म फेरि पनि भने हरेक मान्छेले कानुन
तपाईँहरू जनताको मान्छे, जनताको जनप्रतिनिधि, तपाईँले गल्ती गरेर हिँड्न पाइन्छ?
एकदम होइन, हामीले गल्ती गर्न मिल्दैन।
पाइन्छ? अनि कमजोरी हुन सक्छ होला, तर गल्ती गर्न पाइँदैन।
तर तपाईँहरू पनि होइन, तर तपाईँ पत्रकारहरू पनि केही नबुझिकन त्यसको पछि पछि लाग्न मिल्छ त? तपाईँहरू त आफूलाई स्वतन्त्र होइन, स्वतन्त्र भन्नुहुन्छ, निष्पक्ष भन्नुहुन्छ, तर तपाईँहरू केमा डिभाइड भइराख्नुहुन्छ भएको छ भने पोलिटिकल पार्टीमा डिभाइड भइराख्नु भएको छ, चुनाव पनि त्यही तरिकाले त्यो लडिराख्नु भएको छ।
सप्रमाण आएपछि पछि लाग्नु परेन त।
अनि सुन्नु न, सुन्नुहोस्, अनि त्यो छोड्नु,
77 सालमा धनराज गुरुङले सम्बन्ध विच्छेद गरेको भनेको छ। एक महिना अगाडिसम्म उहाँ सहकारीमा दम्पतिले गएर ऋण तिरेको, लोन तिरेको भन्ने समाचार आइरहेछ, प्रमाणसहित आइरहेछ।
मैले सुन्नु, मैले मान्य धनराज, सुन्नु, मैले मान्य धनराज,
अनि हामी चुप लाएर बस्दिनु पर्ने? मैले पनि सदाचारी नेताको रूपमा मान्थेँ धनराज गुरुङलाई, अनि अझै मानिदिनु पर्यो?
तपाईँ अझै मान्नुहोस् न त, अझै मान्नुहोस्। त्यसैले के हो भने सुन्नुहोस्, उहाँको बारेमा खोज्नुहोस्, उहाँ आफैले पनि सांसदमा मेरो बारेमा खोज्नुहोस्।
कतिसम्म?
यदि मैले दोषी करार हुन्छु भने म कारवाही भोग्न तयार छु भनिराख्नु भएको छ त
त्यो त रवि लामिछाने पनि भन्दैछन्, सुप्रिम सहकारीको ठगीको आरोप लागेका रवि लामिछाने पनि म दुधको दुध पानीको पानी पशुपतिमा गएर किरिया खान तयार छु भन्छन्, उनी टुँडिखेलमा झुन्डिन तयार छु भन्छन् रवि लामिछाने पनि।
होइन? उहाँ ठिक छ, नै उहाँले सुन्नु, उहाँलाई पनि गर्न दिनु न त, उहाँलाई पनि जस्टिफाई गर्ने मौका दिनु पर्यो।
तपाईँले छोड्नु भएको छ? अनि
म यो ठिक
त्यो चाहिँ कमला पन्तलाई सोध्नुहोस्, काङ्ग्रेसले रवि लामिछानेलाई सत्तामा पुगेपछि कति लखेट्यो भन्नुहोस् त?
लखेट्या हो। म भएको
के भन्नुहुन्थ्यो?
भए पद छोडेर छानबिन गर्नुहोस् भन्थेँ। राज्य ठुलो हो, व्यक्ति केही पनि होइन।
हो।
जनताकोमा अलिकति गलत ठिक के म्यासेज गयो, त्यो मेसेज गइसकेपछि ल तपाईँहरू र स्वागत ठगीमा परिएन भनेर अब बेइमानी नगरेको ठहरियो भने त फुलको माला लाएर स्वागतका साथ फेरि आउन पाइन्छ नि।
यदि नैतिकता थियो भने हो, यदि नैतिकता थियो भने रवि लामिछानेले पनि छोड्नु पर्थ्यो, रवि लामिछानेले पनि संसद जान छोड्नु पर्थ्यो र अब धनराज गुरुङले पनि छोड्नुपर्छ।
सबैले म चाहिँ छोड्नु पर्छ हो पर्थ्यो होइन। संसद त अब त्यो चाहिँ यो उहाँको धनराज गुरुङले छोड्नुपर्छ पर्दैन।
नैतिकताको आधारमा जनप्रतिनिधि
एउटा के भने सुनिलजी, बाहिर आइसकेपछि मिडियामा कुनै कुरो आयो भने कमला पन्तले फलानु काम गल्ती गरी भनेर आइसकेपछि नगर्दा नगर्दै पनि कसैलाई त्यो भनाउन मन पर्यो भने प्रायोजित भएर आइसकेपछि तपाईँको घैँटो फुटिसकेपछि फेरि जोड्न मिल्छ?
प्रायोजित भन्न खोज्यो तपाईँले, प्रायोजित मिल्दैन।
मान्छेको चरित्रको कुरा हुन्छ, मान्छेको यत्रो जीवनभरिको लगानीको कुरा हुन्छ, अनि यत्रो जीवनभरिको लगानीको कुरा छ।
अहिले फेरि सामाजिक सञ्जाल छ, अहिले सक्दिन्छन्। अनि
अहिले भर्खर मान्यज्यूले भन्नुभयो, यो सत्य तथ्य नभइकन अलिकति अनुसन्धान खोजमा पनि जानु पर्यो कि हामी पनि खोज गर्नु पर्यो, सत्य तथ्य के हो, अनि बल्ल बाहिर ल्याउनु पर्यो के, बाहिर ल्याउनु पर्यो के गरे भन्ने कुरा त।
त्यही सत्य तथ्य के हो भनेर सोधेको मितरी सहकारीका, त्यही सत्य तथ्य के हो भनेर सोधेको मितरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले के भने भन्दाखेरि मलाई त बात लगाए धनराजले, म जस्तो बुढो मान्छेलाई अपराध गरे, मलाई त मर्नु के बाँच्नु भइरहेछ, म आत्महत्या गरेँ भने कसको जिम्मा हुन्छ भनेर उसले सार्वजनिक कार्यक्रम बोल्दै हिँडेका छन्।
यस्तो यस्तो उहाँले पनि बात लगाउनु भयो, उहाँले पनि बात लगायो भन्नुभयो।
अनि हो,
मलाई चाहिँ त्यसो भन्न मनपर्छ।
ए उहाँले पनि बात लाउनु भयो।
उहाँले पनि धनराज गुरुङसँग बसेर यस्तो छ, मलाई चाहिँ म त्यहाँको जिम्मेवार मान्छे हो, के गर्ने अब भनेर उहाँसँग सल्लाह गर्ने कि एकैचोटि मिडियामा आइदिने?
दुइटै स्याङ्जाली,
र मिडियामा त आयो आयो, आइसकेपछि पनि
दुइटै स्याङ्जाली, दुवैको लामो दोस्ती रहेछ, श्रृङ्खला त्यही भन्छ, सम्बन्ध राम्रो रहेछ, आऊ जाऊ रहेछ घर परिवारमा, तर आज विषय यहाँनिर
होला, दोस्ती होला, तर त्यो अब यो सबै कुरा चाहिँ उहाँसँगै सोध्नु पर्ला। हामीले थाहा पाएको चाहिँ मिडियामा आयो, उहाँले गएर पार्लियामेन्टमा सत्य तथ्य पत्ता लागेपछि म कारबाही भोग्न तयार छु भन्नुभयो। म त उसले कुमराजले भनेको कुरा पनि हामीले सुन्यौँ, अनि उसले धनराजले भनेको पनि हामीले सुन्यौँ।
सुन्नुभयो भनेको कुरा पनि सुन्नुभयो।
हामी त अदालतका न्यायाधीश त होइन, अनि हामी चाहिँ दुइटैले भनेको कुरा सुनेका छौँ।
मैले धनराज गुरुङ व्यक्ति मार्फत प्रश्न सोधेको होइन, मैले काङ्ग्रेस पार्टी सभापतिको हैसियतमा कमला पन्तलाई सोधेको, जिम्मेवार नेतृत्वको हैसियतमा।
म यसमा यो प्रतिवादमा
अब भन्नुहोस् मोहन बानियाज्यू, रवि लामिछाने पनि सहकारी ठग, धनराज गुरुङ पनि सहकारी ठग, लेखा समितिका सभापति ऋषिकेश पोखरेल पनि सहकारी ठग।
हस् हस् हस्।
थाहा पाउनुभयो नि समाचार।
तपाईँ
अब एमाले ऋषिकेश पोखरेललाई के गर्छ? माननीय ऋषिकेश पोखरेल
यो के छ भने सार्वजनिक पद धारण गरिसकेको जुन व्यक्ति भए पनि सामाजिक विचलन हुने, विखण्डन हुने, समाजमा चाहिँ समाजलाई घाटा पुग्ने, सामाजिक भ्रष्टाचारका कुराहरू आए भने चाहिँ नैतिकताको आधारबाट आफ्नो पद त्याग गर्नुपर्छ एक नम्बरमा। यो चाहिँ यो कुरा चाहिँ म भन्दैछु, यसले होइन, एउटा धनराज गुरुङको कुरा होइन, एउटा ऋषिकेश पोखरेलको कुरा होइन, एउटा रवि लामिछानेको कुरा होइन।
कसकसले यति नै मात्रै हो कि होइन? ल भन्नुहोस् त।
यहाँ त के छ भन्दाखेरि विश्वका कतिपय घटनाहरू छन्, यी चाहिँ घटना परिघटनाहरू छन्। नेपालमै, विश्वमा किन जाउँ, नेपालमै तपाईँ बङ्गलादेशको चाहिँ त्यो नेपालबाट चाहिँ जाने चाहिँ तपाईँको एमबिबिएस चाहिँ डक्टरमा पढ्ने चाहिँ महिला छात्राहरूको बारेमा सानो कुरा चाहिँ चुहाएको भरमा, भनेको भरमा शेरबहादुर तामाङले राजीनामा दिनुभयो कानुन मन्त्रीबाट। त्यो एउटा चाहिँ केस चाहिँ सत्य तथ्य होइन, बजारमा आएकै भरमा, बजारमा हल्ला आएकै भरमा गोकुल बास्कोटाले चाहिँ सञ्चार मन्त्रीबाट राजीनामा दिनुभयो। यो कुरा त हामीसँग छ नि, यो कुरा छ, हामीसँग छ भन्दैछु।
हल्ला होइन, अडियो आएपछि, अडियो आइसके पछाडि हो।
तर यसमा के छ भन्दाखेरि कागले कान लग्यो भन्दैमा चाहिँ कागतिर हेर्ने होइन, आफ्नो कान पनि छाप्नु पर्यो, कान लगेको छ कि छैन। तर वास्तवमा यो के हो भने सत्य तथ्य के छ चाहिँ छानबिन हुनुपर्छ। छानबिन भइसकेपछि दोषी करार भएपछि, दोषी करार भएको छैन अहिले, दोषी करार भएपछि नैतिकताको आधारबाट राजीनामा दिनु त छ, संसद पदबाटै चाहिँ हट्नुपर्ने अथवा कुनै उसको जिम्मेवारी कुन छ त्यसबाट हट्नुपर्ने त छ।
कागले कान लग्यो भनेर एउटा कान, मान्यज्यू, कागले कान लग्यो भनेर एउटा कान छामेको अर्को कान त लगिसकेछ, किन होइन?
तर अहिले के छ भन्दाखेरि छामे होइन, कुरा यस्तो नि होइन, त्यो मैले भन्दैछु, मैले के भन्दैछु, दोषी करार भयो भने त स्वतः चाहिँ कानुनको कटघरामा गइहाल्छ। तर अहिले चाहिँ त्यस्तो कुरा आयो भने उहाँले चाहिँ स्पष्टीकरण दिने, उहाँले चाहिँ आफ्नो सफाइ लिने अथवा चाहिँ बयान लिने अथवा चाहिँ के हो सत्य तथ्य त्यसको छानबिन गर्ने चाहिँ त्यो वातावरण पनि चाहिँ हुनुपर्छ र सत्य तथ्य हुनुपर्छ।
रवि लामिछानेको ग्यालेक्सी मिडियाको निर्देशक हुँदाखेरि ग्यालेक्सी मिडियामा कहाँबाट कुन सहकारीबाट पैसा आयो भनेर छरपष्ट भएको होइन?
भयो, छानबिन गर्नु पर्यो।
अनि
समिति बनेको छ, समिति बनेको छ, एकछिन कुरा सुन्नुहोस्, समिति बनेको छ, सहकारीका बोर्ड मेम्बरहरू पनि छन्।
छानबिन भइरहेछ। अनि
अहिले चाहिँ अब त्यो सहकारी खतम भएको त छैन, अहिले चाहिँ चालु छ नि। हो, त्यो सत्य तथ्य चाहिँ सबै छानबिन होस्, चाहिँ कोर्टमा जान सक्छ, कोर्टमा गएको पनि छ। अब यी सबै कुराहरू चाहिँ बाहिर प्रमाणित भइसकेपछि, दोषी करार भइसकेपछि त बच्ने कुरा छैन नि। हो, त्यसै कारणले त्यो त चाहिँ संसदीय छानबिन समिति बनिसकेको अवस्था छ। त्यसै कारणले भोलि धनराज गुरुङको चाहिँ बारेमा चाहिँ होला, एउटा एउटाको होइन, सबै चाहिँ को को चाहिँ त्यहाँ मुछिएका छन्।
अब त एक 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 खुल्दैछ, एक एक खुल्दैछ।
अब ऋषिकेश पोखरेलकै कुरा होला, यो पार्टी ऊ पार्टीको कुरा होइन। कङ्ग्रेसलाई सोध्नुपर्ने जरुरी पनि छैन, एमालेलाई सोध्नुपर्ने जरुरी पनि छैन। कोही यनी पार्टीको मान्छे त्यसमा चाहिँ त्यो भ्रष्टाचारमा चाहिँ एउटा दोषी ठहर भयो भने कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ कुनै पनि व्यक्ति।
कारवाही हुनुपर्छ कुनै पनि व्यक्ति पात्रहरूदेखि
तर निर्दोष मान्छे फसिन पनि भएन, अनावश्यक चाहिँ हाउगुजी गरेर, एउटा कुरा म भन्दैछु, अनावश्यक हाउगुजी गरेर बदनाम गर्ने काम पनि चाहिँ त्यो ठिक होइन, गर्न हुन्न।
आम नागरिकको भुइँ लेभलको नागरिकको पैसा खान कसैले पनि पाउँदैन। अनि प्रमाणसहित सार्वजनिक हुँदाखेरि पनि मिडियाले यस्तो र उस्तो लेख्यो भन्न पनि पाइएन।
तर दोषी करार भइसकेपछि दोषी करार भइसके कारवाही हुनुपर्छ, स्वतः कुरा
प्रमाणसहित सार्वजनिक भएका तथ्यलाई पनि बङ्ग्याउन पाइएन।
हो। दोषी करार भइसकेपछि त्यो अवश्य पनि चाहिँ उहाँहरूले चाहिँ सजाय।
अनि आजभोलि अर्को ट्रेन्ड सुरु भएको छ, नक्कली सम्बन्ध विच्छेद। ठुला बडा मान्छेहरू पैसा खाने, अपराध गर्ने, नक्कली सम्बन्ध विच्छेद गर्ने।
यो एउटा संस्कारको रूपमा चाहिँ डेभलप भएको छ।
यो पछिल्लो समय सहकारी ठगहरू सबैका सम्बन्ध विच्छेद।
यो के छ भन्दाखेरि यो एउटा चाहिँ व्यापारिक धन्दा, यो व्यापारिक धन्दा चाहिँ भइराखेको छ।
अनि
यो नितान्तै चाहिँ यो पनि अपराध हो, यो पनि अपराध हो।
यो पनि अपराध हो।
किनभने कसैलाई भिक्टिम बनाउने, नक्कली भिक्टिम बनाउने, कृत्रिम भिक्टिम बनाउने, कृत्रिम भिक्टिम बनाएर उसलाई चाहिँ आपराधिक गतिविधितिर चाहिँ सच्चा मान्छेलाई पनि डोर्याएर लैजाने त्यस्तो खालको चाहिँ कृत्रिम यो अपराध पनि बढेको छ। त्यसलाई पनि एउटा कानुनी चाहिँ दायरामा ल्याउनुपर्छ, कानुनी चाहिँ छानबिनको विषय बन्नुपर्छ र कानुनी दायरामा ल्याउनुपर्छ,
यो पनि छानबिनको विषय हो। नक्कली सम्बन्ध विच्छेद पनि अब छानबिनको विषय हुनु पर्यो, संसदमा विषय उठान हुनु पर्यो।
एकदम छानबिनको विषय बन्नुपर्छ यस्ता किसिमका।
मानेज्यू, संसदमा धेरैजनाहरू, धेरै व्यक्ति पात्र घर परिवार बिग्रिया छ। यहाँ अपराधीहरूले धेरै घर परिवार बिगारेका छन्। तपाईँहरू गम्भीर हुनु पर्यो।
होइन, मान्छे
कमला पन्तज्यू, तपाईँले पनि मान्छेको ज्यान गइरहेछ, सबै सहकारी ठगहरू सम्बन्ध विच्छेद गरेर बसिरहेका छन्।
सुसाइडै गर्नुपर्ने अवस्था भयो नि, ज्यान गइरहेछ। यो त आज होइन, हामीले पहिल्यैदेखि भन्दै आएको हो।
तपाईँले विषय उठान गर्दै आउनु भएको छ।
सहकारीमा नियमन गर्न अनुगमन गर्न कहाँ बिग्रियो, कहाँ हामी चुक्यौँ? मैले पनि भनिरहेको छु, कहाँ चुक्यौँ त? हामी कानुन बनाउँछौँ, कानुन बनाइसकेपछि त्यो कार्यान्वयन कति भइरहेछ कति भएको छैन, त्यो पनि हाम्रो केही दायित्व त हो नि। तर हामीले नियमन अनुगमन चाहिँ यो बिचमा गरेनौँ भन्ने लाग्छ है मलाई, हाम्रो पनि कमजोरी छ।
होइन, यो के छ भने मन्त्रीज्यू है, सहकारीले पनि के छ भने हरेक उसको चाहिँ आफ्नो नर्म्स हुन्छ, विधानको नर्म्स हुन्छ, नियमावलीको नर्म्स हुन्छ।
यो चाहिँ के हो भने हजुर
नर्म्स क्रस गरेर 15-16 करोड एउटै व्यक्तिलाई चाहिँ दिन मिल्छ मिल्दैन?
दिन हुँदैन नि, त्यो पनि गलत हो नि।
त्यो नर्म्स क्रस हो नि त त्यो,
तपाईँले जोरदारका साथ आवाज उठाउनु पर्यो।
हो, त्यो गर्नुहुन्न
सही कुरा हो,
अनि
त्यस्ता किसिमका
सही कुरा।
एक थरी ठगहरूको धन्दै सहकारी ठगेर खाने रहेछ।
हो गलत
अनि यहाँ
ठगी।
यही भएर।
काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, माओवादीमा पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा त झनै धेरै रहेछन्।
सुनिलजी, आज तपाईँले यति संवेदनशील विषय उठाउनु भएको छ, यसलाई हामीले वास्तवमै सहकारी भनेको निमुखा नागरिकले, म एकचोटि गाउँमा
अनि लु भन्नुहोस् त। अनि
जाँदाखेरि एकजना एकदमै निमुखा एकजना महिला दिदी बहिनीले के भन्नुभयो, बच्चा बिरामी भयो अनि त्यस पैसा कहाँ पाउनुभयो त भने मैले पैसा सहकारीमा जम्मा गरेको थियो, त्यही लिएर गएँ र बच्चा बचाएँ भन्नुभयो। आफ्नो आफ्नो र आफ्नो परिवारको जीवन जोगाउने पनि एउटा पक्ष भएको थियो सहकारी कुनै बेलामा।
कुनै बेला
यति बेला आएर सहकारी सबै सहकारी गलत पनि छैनन्, त्यति सबै सहकारी गलत पनि छैन।
33,000 सहकारी फटा होइनन्, करिब करिब 3 दर्जन सहकारी चाहिँ बेइमानी देखिएका छन्।
र अहिले मान्यज्यूले उठाएको कुरामा, मान्य नै भन्छु म मोहन मान्यज्यूलाई, मान्यज्यूले उठाएको कुरामा म 100% सहमत केमा छु भने त्यो सञ्चालकहरू हुन्छन् नि, हामी एकचोटि अनुगमनमा जाँदा धेरै वर्ष अगाडि, आजभन्दा 10 वर्ष 74 भन्दा अगाडिको कुरा हो, अनुगमनमा जाँदा ललितपुरको एउटा सहकारीमा महिलै महिलाकोले चलाएको सहकारी, तर कोषाध्यक्ष चाहिँ एउटा पुरुष हुनुहुन्थ्यो कि।
हो।
त्यस्तो महिलाले कोषाध्यक्षको काम गर्न पनि सक्थिन् होला नि। सञ्चालकहरूले पनि आफूले त्यो पैसा यता खेलाउने उता खेलाउने गरेर कमाउनेमा पनि नगएको होइन है। सञ्चालकहरू पनि, सञ्चालकले पनि एउटा मिस्टेक कहाँ गर्यो भने राज्यले त कानुन बनाइदिएको थियो, दिएको थियो, कानुन अनुसार चलिदिएको भए हुन्थ्यो। त्यसको मापदण्ड छ, मान्यज्यूले भने झैँ त्यसको मापदण्ड छ, त्यो मापदण्डभित्र बसेर मात्रै पैसा दिएको भए हुन्थ्यो नि त। कहाँबाट पाइन्छ? हामी त मलाई 2 लाख चाहियो भनेर आफू सदस्य भएको ठाउँमा जाँदा नि होइन धितो चाहिन्छ के के भन्छ नि त हाम्रो सहकारीले त। त्यत्रो करोडौँ करोड पैसा किन दिए?
कमला पन्त मन्त्री छैन, किन पत्याउने?
गल्ती किन?
यहाँ त जसको ठुला बडा छन्, जो ठुला बडा छन्, जसको शक्ति पुग्छ, जसको पहुँच पुग्छ।
होइन होइन, त्यस्तो होइन, होइन होइन, पत्याउने कुरो होइन नि यो त मापदण्डको कुरा हो, सब नियमको कुरा हो, कानुनको कुरा।
अनि
कानुनले जति तोकेको छ उति दिनुपर्छ नि, कानुनभन्दा बाहिर त कसैलाई पनि जाने अधिकार छैन नि।
नियम अनुसार चलेको भए त सहकारीको हालत यो हुन्थ्यो र नियम अनुसार नचल्दाखेरि पो आज हामीले छलफल गरिरहेछौँ।
नचलेकोलाई कसरी चलाउने भन्ने एउटा, गलत गरेको भए त्यसलाई कारबाहीको घेराभित्र कसरी ल्याउने अर्को।
अनि
र अब सहकारीलाई साँच्चै ट्र्याकमा ल्याएन भने मुलुकको अवस्था के हुन्छ त्यो सोच्नु न। संवेदनशील कुरा उठाउनु भयो, तर यहाँ चाहिँ सैद्धान्तिक कुरा गर्न म तयार छु।
मुलुक तरापमा जान्छ, सकिन्छ यो मुलुक।
व्यक्तिको कुरा चाहिँ के भन्दा म सैद्धान्तिक रूपमा सबैलाई कारबाही हुनपर्छ
कालो धन लुकाउने सीमित व्यक्ति पात्रहरू, राज्यको पहुँचमा बस्नेहरू कालो धन लुकाउनका लागि सहकारी प्रयोग गर्छन्, तर चर्चा त्यही छ।
त्यो म भन्दिनँ, तर जसले गलत गरेको छ उसलाई वास्तवमा, त्यो त तपाईँको भाषामा बोल्दिनँ के सुनिलजी, जसले गलत गरेको छ गलत गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्यो।
अनि मान्नुहुन्छ मान्यज्यू, तपाईँ मान्नुहुन्छ होइन? लु भन्नुहोस् न त।
अब यो धेरै मुलुकले थाम्न सक्दैन, यसलाई करेक्सन गरेर जानुपर्छ। मेरो चाहिँ त्यति हो सहकारीमा भन्नु।
मेटपान चौधरीज्यू, तपाईँ के भन्नुहुन्छ? तपाईँ पूर्व मन्त्री पनि हो।
के यो विषयमा होइन, म
कालो धन लुकाउने सहकारी माध्यम बने, नेताका पनि, कर्मचारीका पनि, पुलिसका पनि, न्यायाधीशका पनि, पहुँचवाला ठग बिचौलियाको पनि।
यस्तो छ। सुरुमै माननीय कमला पन्तज्यूले एउटा ब्याकग्राउन्डमै सहकारी भनेको राज्यको 3वटा पिलरमध्ये एउटा हो भन्नुभयो, होइन? हो नि, 3 पिलरमध्ये एउटा कमजोर हुने बित्तिकै स्वतः त्यो ओदान हुन्छ नि अथवा चुलो, त्यो भत्किया जस्तै त्यो भट्किन्छ, नेपालको अर्थतन्त्र पनि भत्किन्छ। त्यसैले यसलाई म्यानेज गर्ने कुरामा, म्यानेज गर्दा केयरफुल सावधानी अपनाउने कुरामा हामी सबैले ध्यान दिनुपर्छ। र जहाँसम्म यहाँले भन्नुभयो, अब जनताले एक एक रुपियाँ मकै पोलेर, दाउरा बेचेर, दुध बेचेर पैसा कलेक्ट गर्ने, पैसा कलेक्ट जोगाउने, पेट काटेर, अनि कलेक्ट भएको पैसालाई एउटा व्यक्तिले आफ्नो अनुकूल उपयोग गर्ने कुरा, यो बेठिक कुरा हो। सहकारी भनेको सहकार्य हो नि त, सहकारी हो।
सहकारी भनेको सहकार्य हो, जनतासँग सहकार्य।
एक एक रुपियाँ उठाएर 100जनाले 100 रुपियाँ पुर्याउने, त्यसपछि 100जना मध्ये कसैलाई अप्ठ्यारो पऱ्यो भने 5 रुपियाँ लगेर आफ्नो गुजारा चलाउने, सजिलो बनाउने, सरल बनाउने हो।
अनि त्यही एक एक रुपियाँको चाहिँ एक थरी मान्छेले मोज मस्ती गर्ने।
तर यहाँ के छ भने केही मान्छेहरू प्री प्लानमा देशैभरि सहकारी बनाउने र जनताहरूलाई सहकारीसँग जोड्ने, पैसा उठाउन लाउने र आफूलाई प्राइभेट कम्पनीमा कन्ज्युम गर्ने कुरा, उपयोग गर्ने कुरा चाहिँ बेठिक हो।
हो।
त्यही त यो कुरा यदि गल्ती एकछिन, यदि गल्ती नभएको भए यिनी कुरा त उठ्ने थिएन नि त। हामी तीन तला यसरी उभ्याएर यहाँले छलफल गराउनु हुने थिएन। त्यसैले यो चिजलाई हामीले नियमन गर्नुपर्छ। अब लिगली अब त्यही सहकारीभित्रकै मान्छेहरूको कमजोरी हो, किनकि अहिले भर्खरै मान्यज्यूले भने जस्तै यसको पनि मापदण्ड त होला, मापदण्ड त छ।
त्यही त।
एउटा व्यक्तिले आफूले पैसा डिपोजिट गरेको पैसाको कति रुपियाँसम्म लान मिल्ने, सम्भवतः 80% 90% मात्रै लिनुपर्ने हो नि त, लिन मिल्ने हो नि त। तर एउटै व्यक्तिले अब अरबमा म सुन्दैछु होइन, करोडको कुरा त छोडिदिनुहोस्, अरबमा पैसा हो अपचलन गरेका छन् नि त, हो अपचलन गरेका छन्।
अरबको चलखेल सुनिन्छ, अरब सुन्दा पनि कमर्सियल ब्याङ्कभन्दा ठुला कारोबार सुनिन्छ। अनि
त्यसैले यस्ता जोसुकैमा सुरुदेखि भन्दैछु र यहाँले मेरो हिस्ट्री हेर्नुभयो, सुरुदेखि बोलेका कुरा हेर्नुभयो भने कोही पनि मान्छे सुरुदेखि मैले भन्दैछु जिम्मेवारी पद कसको के छ त्यो छोडिदिनुहोस्, सबै मान्छेलाई एउटै कानुन लाग्नुपर्छ। तर कानुन ठोक्ने नाममा मान्छे निर्दोष मान्छे पनि हुन्छ, उसले बदनाम अथवा पजल पनि भएर हुन्छ।
सही कुरा।
धेरै यस्ता उदाहरणहरू पनि छ। म भर्खरै एउटा माछा मार्ने दाजुको उदाहरण दिएको थिएँ। 20 वर्ष उसले जेल काट्नु पर्यो, पछि सर्वोच्चले के गर्यो, निर्दोष साबित गर्यो। अनि उसले 20 वर्ष जेल काटे बापत उसले पाउने के त हो, समय क्षतिपूर्ति कसले दिने?
समयको क्षतिपूर्ति कसले दिने? कसले दिने?
त्यो त राज्यको कमजोरी हो।
ऊ माथि जुन हो ऊ माथि जुन साइकोलोजिकली जुन प्रभाव असर त्यो गरेको छ, उसले क्षतिपूर्ति कसरी प्राप्त गर्ने?
अनि
उसको कारणले घर परिवारले निकै ठुलो मानसिक क्षति बेहोरेको छ, त्यसले त्यसको क्षतिपूर्ति कसरी प्राप्त गर्ने? त्यसैले म धेरै पत्रकार साथीलाई भन्छु, तपाईँहरूले पनि इस्यु राइज गर्ने बेला एकदमै सिरियस भइदिनुहोस्। कसैको जीवनै तपाईँहरूको कारणले कसैको जीवन पनि बनेको छ, यो धेरै पोजिटिभ कुरा हो। तर पजल भएको कुरा पनि त छ नि त।
तर हामीले राम्रा समाचार पनि बनाएका छौँ, राम्रा समाचार पनि हामीले बनाएका छौँ, तर यहाँ नराम्रै नराम्रो समाचारहरू बनाउन बाध्य पारिएको छ, किनकि नराम्रै नराम्रा समाचार नै बनाउनु पर्ने अवस्था सिर्जना छ।
ठिक छ, होइन मैले भने त जीवन पनि बनेको छ, होइन होइन
घटनाक्रमले त्यसलाई पुष्टि गर्छ। अनि ल भन्नुहोस् त,
ए सुन्नुहोस्, जस्तै एउटा मात्रै, जस्तै तपाईँहरूले एकैछिन मान्नेछु, जस्तै तपाईँले अब यो देशका टोटलै कर्मचारी बेठिक छन् त? छैनन् नि त, होइन।
हामी त्यसो पनि बनाएको छैनौँ।
तर हामी समाचार के गरिरहेछौँ भने बेठिक गरेका मान्छेहरूको कुरा बाहिर आउँछ, तर त्यही समाचार बनाउँदाखेरि टोटलै कर्मचारी नै बेठिक भन्ने मिनिङ लाग्छ। नेताहरू सबै बेठिक त छैनन्, नेता असल नेता पनि छन्, मान्य कमला पन्त जस्तो पनि असल मान्छे छ।
त्यही त हामी भन्छौँ, अधिकांश नेता भन्छौँ, त्यसकारण त 100% भन्दैनौँ त हामी
तर कमला पन्तहरू एकछिन, तर कमला पन्तहरूको कुरा किन तपाईँहरू सत्तामा ल्याउनु भएन?
ल्याइरहेछौँ त।
48 साल, 51 साल, होइन 51 सालदेखि सांसद भइरहेको सांसदको
अहिले मैले भने मान्नेज्यू, सदाशय कसलाई लाग्छ भन्दाखेरि कमला पन्त लाग्छ, तर काङ्ग्रेसका 100% नेतालाई लाग्दैन।
हो। त्यसैले राम्रा मान्छेको कुरा पनि ल्याइदिनुहोस्, राम्रा कर्मचारी, राम्रा पत्रकार, राम्रा मान्छे, राम्रा ब्युरोक्रेट्सका कुरा पनि ल्याइदिनुहोस् कि जसको कारणले ए राम्रो गरियो भने पुरस्कृत भइन्छ भन्ने ठाउँमा त पुर्याइदिनुहोस्।
कसले भन्न सक्छ? जसले पनि छाती खोलेर भन्न सक्छ। अनि म तपाईँसँग आउँछु, एकैछिन पक्कै आउँछु। बानियाज्यू, यो सहकारी चाहिँ ठगहरूको थलो बन्यो भन्दा हुन्छ होइन? अब
अब ठग चाहिँ साबित भएपछि त भन्नु जरुरी हो। एउटा कुरा के छ भन्दाखेरि यसलाई उहाँहरूले पनि भन्नुभयो नि मान्यज्यूहरूले, यसलाई नियमन गर्नुपर्छ। कानुन बनाएर चाहिँ यसलाई व्यवस्थापन गरेर नियमन गर्नै पर्छ। त्यो नियमन गरेन भने अब चाहिँ सहकारी अगाडि बढाउन सक्ने स्थिति रहेन नि। हो, त्यसै कारणले यसलाई चाहिँ सहकारीमा मात्र
छिटोभन्दा छिटो कानुन बनाएर पाटा कस्नु पर्यो अपराधीहरूलाई, यति हो।
होइन, राष्ट्रको दोहन गर्ने भ्रष्टाचारीहरू सबैलाई कडाभन्दा कडा चाहिँ कारवाही हुनुपर्छ। किन भन्दाखेरि यो भएन भने देश सुध्रिँदैन, देशमाथि लाग्दैन। त्यसै कारणले पछिल्लो चाहिँ पिँढीलाई पनि यो एक किसिमको चाहिँ पुरानो पिँढीको सबक होस्, त्यो सबक सिकाउने हिसाबले पनि कानुनको दायरामा ल्याउनै पर्छ।
पक्कै म तपाईँसँग आउँछु एकैछिन। कमला पन्तज्यू, माननीय मेटमणि चौधरीले के भन्नु भन्दाखेरि यो चुच्चे नक्सा नेपालले दाबी गर्न सक्दैन, पाउँदैन, हैसियत राख्दैन, त्यो भारतको हो भनेर भन्नुभयो। अब उहाँलाई के भन्नुहुन्छ? यी हुनुहुन्छ मेटमणि चौधरीज्यू, सुन्नुहोस् है मान्यज्यू।
अब उहाँ यहीँ हुनुहुन्छ।
ओके,
अब यो पनि संवेदनशील विषय नै उठाउनुभयो। उहाँले के भन्नुहुन्छ, हाम्रै अगाडि हुनुहुन्छ, अब मैले के भन्ने? यो हाम्रो
यी सोध्नुहोस् उहाँलाई के भन्न खोजेको।
होइन मलाई बोल्न दिनुहोस्
उहाँलाई नै भन्न दिउँ,
ल दिन्छु म,
अनि प्रतिक्रिया।
पहिला उहाँलाई नै दिउँ।
ल।
कुन प्रसङ्गमा कसरी भन्नुभएको थियो, मैले अहिले उहाँले के कुन प्रसङ्गमा भन्नुभएको मैले कसरी व्याख्या गरौँ?
अब उहाँको विज्ञप्ति पनि पढेँ, मैले दुई पटक पढेँ होइन, अभिव्यक्ति 10 चोटि सुने।
हामी राष्ट्रवादी हौँ, राष्ट्रियताको हामीलाई चिन्ता छ। हामीले त्यही चिन्ताका कारणले सिङ्गो हाउसले चुचे नक्सा बनायो र होइन, अब को एउटा व्यक्तिले थाहा छ, थाहा छ, थाहा छ, अब छ बनायो, तर यत्रो सिनियर नेताले चुचे नक्साको विरोध गर्नुभयो भन्ने मलाई लाग्दैन।
सरिता गिरी बाहेक भनिदिनुहोस् न त, त्यो दर्ज भएको छ अनि संसदमै रेकर्ड छ। अनि
कुन प्रसङ्गमा भन्नुभएको थियो उहाँ नै अगाडि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ यसका बारेमा।
म तपाईँ आउँछु एकैछिन। बानियाज्यू, उहाँले के भन्नुभयो? मेटमणि चौधरी पूर्व मन्त्री, नेकपा एकीकृत समाजवादीको उपमहासचिव नवनिर्वाचित, उहाँले नेपालको चुच्चे नक्सा होइन भन्नुभयो, त्यो भारतको पर्छ त्यो भूमि भन्नुभयो अरे।
यो नितान्तै गम्भीर विषयवस्तु हो।
हो,
यो मैले त के छ भन्दाखेरि म उहाँसँगै थिएँ, व्यक्तिगत हिसाबले मेरो अत्यन्तै अनन्य मित्र हो, त्यो आफ्नो ठाउँमा छ।
त्यो अभिव्यक्ति हुँदाखेरि तपाईँ सँगै हुन्थ्यो होइन?
उहाँले सार्वजनिक रूपमा, म बोल्दैछु, उहाँको मेरो चाहिँ तपाईँको प्राइम टेलिभिजनमा इन्टरभ्यू थियो।
सँगै हुन्थ्यो होइन? ल भन्नुहोस् त। हो।
उहाँले सार्वजनिक रूपमा, मिडिया भने त चाहिँ संसारभरि वर्ल्डभरि जान्छ, मैले भनेकै थिएँ उहाँलाई, सार्वजनिक रूपमा चाहिँ उहाँले चाहिँ बोल्दै नबोल्ने चाहिँ त्यस्तो किसिमको अभिव्यक्ति दिनुभयो। यो नितान्तै चाहिँ यो गैर जिम्मेवार चाहिँ थियो, अत्यन्तै खेदजनक थियो। यो उहाँलाई चाहिँ बोल्न चाहिँ फिर्ता लिने चाहिँ लिनुपर्ने भए कुनै दिन फिर्ता ल्याउँला, तर वास्तवमा यो एउटा लेमेनले बोलेको होइन, यो लेमेनले बोलेको होइन।
मेटमणि चौधरीले बोलेको
मेडमणि चौधरी भनेको चाहिँ पार्टीको चाहिँ उपमहासचिव, नवनिर्वाचित दुई पटक चाहिँ सांसद भइसकेको व्यक्ति, मन्त्री भइसकेको व्यक्ति, उहाँले एउटा पढे लेखेको मान्छे, उहाँ त डिग्री गरिसक्नु भएको छ।
नवनिर्वाचित दाहाङबाट पढेको मान्छे, चौधरीको छोरो, अनि हो
सर्वसाधारण व्यक्तिले पनि चाहिँ बोल्न नहुने एउटा राष्ट्रिय चाहिँ सार्वभौमिकताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा, राष्ट्रियताको सवालमा चाहिँ यो त चाहिँ सामान्य नागरिकले, सामान्य कलाकारले चाहिँ एउटा चाहिँ यो नागरिक समाजले सबैले उठाउने विषय, तर चाहिँ नीति निर्माण गर्ने एउटा म भन्दैछु,
म तीनचोटि मैले सुनि, माने जो तीनचोटि मैले सुनि, लिपुलेक, लिम्पिया, धुरा र कालापानीमा भारतको दाबी पुग्छ भन्ने उहाँले दिएको अभिव्यक्ति हो।
म बोल्दैछु,
तपाईँ साथमा सँगै हुन्थ्यो।
उहाँलाई त्यो नगर्नु चाहिँ सबै जनताबाट चाहिँ तपाईँ माफी माग्नुहोस्, म त्यहीँबाट भनेको छु।
लाइभमै, लाइभमै हो।
उहाँले चाहिँ लाइभ माफी माग्नुपर्छ। किन भन्दाखेरि यो गैर जिम्मेवार कुरा हो, राष्ट्रियतासँग जोडिएको विषय हो। यो जोडिएको विषयलाई चाहिँ हामीले आफ्नो भूभागको, आफ्नो देशको टेरिटोरीको एक इन्ची पनि जमिन कसैले चाहिँ दावा गर्यो, कसैले चाहिँ अर्काको हो भन्यो भने हामीले त्यो सहन्छौँ। हाम्रो जग्गा कसैले चाहिँ दाबी गर्यो भने
भनेपछि उहाँले तपाईँको कानले लाइभ सुनेको हो, उहाँले भने हो।
होइन, हामी सँगै थियौँ।
मेटमणि चौधरी यहाँले भनेको हो।
कुरा सुन्नुहोस्, म बोल्दैछु। कोही व्यक्तिको चाहिँ जग्गामा चाहिँ खिचलो पर्यो भने सुप्रिम कोर्टसम्म जान्छ, सर्वोच्च अदालतसम्म जान्छ, जाँदैन?
अनि जान्छ, गइरहेछन्
हो, देशको भूभाग, एक थोपा पानी, एक चिम्टी माटो पनि चाहिँ अरू देशले दावा गर्यो भने यो राष्ट्रियताको सवाल रहन्छ।
रगत, एक थोपा रगत रहेसम्म कसैले छोड्नेवाला छैन।
त्यसै कारणले यस्तो कुरा चाहिँ गैर जिम्मेवार कुराहरू, सुगौली सन्धिमा चाहिँ व्यवस्था भएको कुराहरू, काली नदीदेखि चाहिँ पूर्वको भूभाग चाहिँ नेपालको हो, राजा रजौटाले भनेको कुरा, र त्यो काली नदीदेखि पश्चिमको भूभाग चाहिँ तपाईँको भारतको हुनेछ भन्ने कुरा भनिसकेको व्यवस्था छ, हामीले त पढे लेखेको पनि छ।
उहाँले सुगौली सन्धि नै विवादित हो भन्नुभएको छ उहाँले। अनि
हो, त्यसै कारणले यो उहाँले अझै पनि चाहिँ मेरो मित्र हो, एउटा चाहिँ महत्त्वपूर्ण व्यक्तित्व हो, उहाँले हाउसमा चाहिँ यो विषयवस्तु उठाउनु पर्ने विषयवस्तु बनिसक्यो अब। किन भन्नाले उहाँले माफी माग्नै पर्छ, किन भन्दाखेरि त्यो हाउसमा पनि माफी माग्नुपर्छ,
एकछिन तपाईँले सुनेको, तपाईँको धारणा, तपाईँ एमालेको पोलिट ब्युरो सदस्य, उहाँले माफी माग्नुपर्छ, तपाईँ सांसद, पूर्व सांसद पनि हो।
सारा नेपाली जनतासँग माफी माग्नुपर्छ, त्यो नमागिकन हुँदैन।
एकछिन तपाईँ थाँती राखेँ। मेटमणि चौधरीज्यू, तपाईँले के बोलेको लु भन्नुहोस् त,
गैर जिम्मेवार कुरा बोलिराख्नु भएको छ उहाँले।
यस्तो यस्तो छ, सुन्यो सर।
लु भन्नुहोस् त, प्रश्न पार्नुहोस् त।
त्यसैले दुइटै मान्यज्यूहरूलाई आफ्ना अभिव्यक्ति राख्नको लागि सुरुमा अब मेरो कुरा त राख्न दिनुपर्छ नि त तपाईँले।
अब मैले दिएँ, ल म सुन्छु।
एकछिन सुन्नुहोस्, मैले सुरुकै अभिव्यक्तिमा के भनेको छु भने तपाईँ पनि हेर्नुपर्छ। 2015 सालको निर्वाचनमा लिम्पियाधुरा, लिपुलेख, कालापानीका जनताहरू हाम्रा मतदाता थिए, हाम्रा मतदाता भएर मतदान गर्नुभएको थियो।
हो
एक दोस्रो कुरा 2015 सालमा तिरो तिरेको रसिद छ तालुकदारहरूलाई, भनेपछि त्यो बेलासम्म त्यो भूमि हाम्रै थियो।
हो छ
तर र 1816 को सुगौली सन्धि तपाईँ एकदम क्लियर, जनताहरू पनि क्लियर बुझ्नुपर्छ है। 1816 को सुगौली सन्धि पछाडि सन्धिमा महाकाली नदी पूर्वको सबै भाग हाम्रो हो, त्यो सन्धिमा हामीले उल्लेख गरेका थियौँ।
भनेपछि लिम्पियाधुरा, लिपुलेख, कालापानी मात्रै होइन, त्यहाँभित्र छाङरुङदेखि लिएर टोटलै हाम्रो हो भनेर म क्लियरसँग भनेको छु। तर फेरि मेरो अर्को एउटा कुरा के गरेको छु भने जुन बेला हामीले महाकाली सन्धि गऱ्यौँ 2053 सालमा, एकदमै 53 सालमा सन्धि गरिसकेपछि तपाईँले सन्धि हेर्नुहोस्, तपाईँ पनि हेर्नुपर्छ पत्रकार साथीहरू।
म यहाँ मसँग छ, यी डकुमेन्ट छ, यी गुगलमै छ।
हो सुन्नुहोस्, लगानी, उत्पादन, उपभोग सबै बराबर हुने भन्ने कुरा सन्धिमा उल्लेख छ। हामीले उल्लेख गऱ्यौँ, सांसदले नै पास गर्यौँ 2/3, बुझ्नुभयो?
53 सालको
53 साल असोज 4 गतेको दिन संसदले पास गरेको छ।
संसदले, कमला पन्त तपाईँ हुनुहुन्थ्यो संसदमा हुनुहुन्थ्यो होइन?
एकछिन, 53 साल
हो, महाकाली सन्धि।
महाकाली सन्धि।
महाकाली सन्धि, जुन बेला महाकाली नदीमा बराबर हक, बराबर लगानी, बराबर उपभोग र बराबर उत्पादन गर्ने भइसकेपछि भारतले के गर्यो भने लिम्पियाधुरा, लिपुलेख र कालापानी जुन अहिलेको महाकाली नदीभन्दा पश्चिम पूर्व रहेको छ, पश्चिम उत्तर रहेको छ, त्यो कारणले दाबी गरिरहेको छ भन्ने कुरा मैले गरेको छु। भनेपछि त्यसैले हामीले, र दोस्रो कुरा मैले तपाईँलाई यहाँ अनुरोध गर्न चाहन्छु, 2015 साल पछाडि कतिवटा निर्वाचन भएको छ? राष्ट्रिय पञ्चायतमा पनि चुनाव भएको छ, 48 सालमा भएको छ, 51मा भएको छ, त्यसपछि 51 पछि 56मा भएको छ, 70मा भएको छ, 64मा, धेरै पटक चुनाव भएको छ नि।
56 भएको छ, 64मा भएको छ, 70मा भएको छ, 79मा भयो।
हो, संसदको चुनाव भएको छ, पछिल्लो अवधिमा दुईटा प्रदेशको चुनाव भएको छ, अनि पञ्चायतकालमा गाउँ पञ्चायतको चुनाव भएको छ।
व्यवस्था 3टा परिवर्तन भएको छ।
हो। अनि कुनै व्यवस्थामा आखिरमा सरकार सञ्चालक त हामी नै हो। कहिले काङ्ग्रेसले नेतृत्व गरेको छ, कहिले एमाले नेतृत्व गरेको छ, पछिल्लो अवधिमा प्रचण्ड आउनुभएको छ। तर पनि हामीले हाम्रो भूमि भन्यौँ, तर त्यहाँका जनतालाई हामीले मतदाता कहिले बनायौँ? 15 साल पछाडि। 2040देखि 2044 सालसम्म त्यहाँको नापी भएको छ। हामी त्यहाँका जनतालाई आफ्नो लाल पूर्जा दिएका छौँ। कुनै एकजना जनतालाई लाल पूर्जा त दिएका छैन।
त्यही त संसदले गल्ती स्वीकारेर जग्गा हाम्रो भनेर भनिसक्यो त संसदले।
एकछिन, तपाईँले क्लियर गर्न दिनु न मलाई। हो, सुन्नुहोस् न।
अनि
त्यसपछि हामीले चुच्चे नक्सा, मेरो कन्सर्न कहाँनिर छ भने चुच्चे नक्सा निकालेर मात्रै पुगेन। जस्तै आज त हाम्रो एकछिन तपाईँ सुन्नु न, तपाईँ यस्तै यस्तै कुरा गरेर मान्छेले विवादमा तान्नुहुन्छ।
तपाईँ चुच्चे नक्साको विरोधी हो? ल भन्नुहोस् त।
तपाईँले आज जो केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चौथो पटक प्रधानमन्त्री हो नि।
हो।
र जुन बेला हामीले सन्धि गरिरहेका थियौँ, नेकपा एमालेको तर्फबाट उहाँ संयोजक हुनुहुन्थ्यो र उहाँको पालामा चुच्चे नक्सा निस्क्यो। चुच्चे नक्सा निस्किसकेपछि हामीले कतिपटक इन्डियासँग डिप्लोमेटिक नोट पठायौँ, यो भूमि मेरो हो भनेर। त्यसपछि कतिपटक हामीले डायलगको त्यो प्रयास गरेका छौँ। अनि
प्रचण्डले भनेको कुरा तपाईँले सुन्नु भएको छैन।
मैले सुन्दैन
प्रचण्ड प्रधानमन्त्री हुँदा भारत भ्रमण जाँदाखेरि चुच्चे नक्साको विषय उठाउनु भयो भनेदेखि भ्रमणको वातावरण बिग्रिन्छ भनेर पुष्पकमल दाहाल प्रचण्डले बोलेको सुन्नु भएन?
हो, मैले त्यो कारणले बोलेको थिएँ। तपाईँले
तपाईँले बिना कारण बिना कुक टाइम किन बोलेको यो कुरा?
त्यसैले अब गर्नु पर्यो नि त।
अनि
महाकाली सन्धि गर्दाखेरि केपी काँग्रेस संयोजक हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट। चौथो पटक प्रधानमन्त्री हुनुभएको छ। उहाँकै प्रधानमन्त्री भएको बेला चुच्चे नक्सा निकाल्नुभयो। तर चुच्चे नक्सा निकालिसकेपछि उहाँका मान्छेहरूलाई त्यसपछि पनि त चुनाव त भएको छ। त्यहाँका जनताहरूलाई सुन्नु, देश होइन
त्यसरी तर्क माने, त्यसरी तर्क प्रस्तुत गर्ने कि नेपालको दाबी पुग्दैन भन्ने?
दाबी पुग्दैन।
दाबी पुग्छ भन्ने नि तपाईँ हामीले त।
यस्तो तपाईँले अलि राम्ररी हेर्नुहोस्।
अनि
मैले हामी सुन्नुहोस्, हामीले दुईजना थियौँ।
म 3 चोटि हेरेको छु, यी छु। सँगै तपाईँ दुईजना सँगै हुन्थ्यो त्यो कार्यक्रममा।
एकछिन तपाईँले सुन्नुपर्छ, म यसैको लागि म आएको छु।
ल भन्नुहोस्।
हामी दुईजना थियौँ।
हो।
दुईजना हुँदा हामीले 1 घन्टा जति डायलग गरेका छौँ। 1 घन्टामा जुन चिज प्रस्तुत भएको छ त्यो 22 सेकेन्डको छ। अनि मैले बोलेको कुरा त 18देखि 30 मिनट त होला नि त। दुईजनाले 1 घन्टा बोल्दा 30 मिनट होला मैले बोलेको। त्योभन्दा अगाडिको तपाईँले सुन्नु पर्यो नि त, कसरी बोलिएको छ, कसरी प्रस्तुत गरिएको छ, के भनिएको छ। र त्योभन्दा 25 गतेको दिन डायलग भएको छ। 24 गतेको दिन मैले सुन्नुहोस्, 24 गतेको दिन मैले सांसदमा बोलेको छु बीआरआई प्रोजेक्टको बारेमा।
भदौ 25 गते एउटा टेलिभिजन कार्यक्रममा तपाईँले बोल्नु भएको छ।
किन त्यो बोलिएको छ? अहिले नेपालमा एउटा देश विस्तृत नेपाल भएको छ, त्यसैले यसलाई संसारको सबै कुनामा पुर्याउनु पर्छ।
यसलाई सिधै चिनिया बन्दरगाहसम्म पुर्याउनुपर्छ, युरोपसम्म लानुपर्छ, अनि मात्रै नेपालको इकोनोमीलाई बुम गर्न सकिन्छ। एउटा देशको जुन मोनोपोली छ त्योबाट हामीले मुक्ति पाउँछौँ भन्ने कुरा प्रष्टसँग बोलिएको छ। अनि तपाईँहरू जस्तो पत्रकार, तपाईँ त होइन, तर तपाईँहरू जस्तो पत्रकार मेरो 30 मिनटको कुरा राख्नु पर्यो त।
तर 30 मिनटमा तपाईँले सबै कुरा सक्नु भएछ नि त नि, 30 मिनटमा 30 सेकेन्डमा सबै कुरा सक्नु भएछ।
अनि त्योभन्दा अगाडिको 30 सेकेन्ड होइन, 22 सेकेन्ड,
कति? ल 22 सेकेन्डमा तपाईँले भन्नु नभन्नु कुरा सबै भन्नुभएछ। नेपालको दाबी पुग्दैन भनिदिनु भएछ, सकिएन एक शब्दमै।
त्योभन्दा अगाडिको उसले दाबी गरिरहेछ, यदि त्यसलाई आधार मान्ने हो भने पुग्दैन भन्ने कुरा त तपाईँले सुनाइराख्नु भएको छ।
त्यही सरिता गिरीले दाबी पुग्दैन भन्दाखेरि उनको संसद पद चेट भएको होइन, दाबी पुग्दैन भने उहाँले परामर्श भएन, दाबी पुग्दैन, तपाईँकै तर्क पेश गरे उहाँले पनि।
उहाँले होइन त्यस्तो बोल्नु होइन। त्यसैले त सुनिल सर, मैले त्योभन्दा अगाडिका कुरा तपाईँले चिन्नको लागि अहिले फेस मात्रै देखेर पुग्छ? तपाईँको फ्यामिली ब्याकग्राउन्ड के हो, तपाईँको हिस्टोरिकल ब्याकग्राउन्ड के हो, बाजेको ब्याकग्राउन्ड के हो, सबै हेरेपछि मात्रै तपाईँको बारेमा एनालाइसिस हुन्छ। मैले बोलेको जुन 30 मिनटमा 22 सेकेन्डलाई हेरेर मात्रै एनालाइसिस गर्न पाउनुहुन्छ?
मान्य कमला पन्ज्यू, 22 सेकेन्डमा उहाँले के भन्नुभयो तपाईँले सुन्नु भएन, मैले भन्दै लु भन्नुहोस् त, तपाईँले गलत सुन्नुभएछ होइन मोहन बानियाज्यू, तपाईँले गलत सुन्नुभयो?
यो होइन, एकछिन, यो के छ भने उहाँको चाहिँ त्यो बिचबिचमा चाहिँ त्यो कटिङ गरेर हालेको कुरा फरक हो, पुरै बोलेको कुरा छ त्यहाँ चाहिँ टेलिभिजनले चाहिँ प्रसारण गरेको छ। अहिले पनि खोलेपछि चाहिँ देख्न सक्नुहुन्छ उहाँले बोलेका सबै कुराहरू।
यहीँ आउँछ, मैले अहिले भर्खर सुनेको।
अहिले चाहिँ के छ भने मान्यज्यू कुरा सुन्नुहोस्, तपाईँले तोडमोड अब नगर्नुहोस्। मेरो चाहिँ विचारमा लाग्छ भने तपाईँले कुनै पनि हालतमा चाहिँ यसको चाहिँ सफाइ लिनै पर्छ, किनभने बोल्नु भएको छ, म सुन्ने म छु, संसारले सुनेको छ, त्यो रेकर्डिङ छ। त्यसै कारणले यी बोलेका कुराहरूलाई गलत बोलियो अथवा टङस्लिप भयो अथवा यो मैले कहीँ जानी नजानी बोले के भनेर चाहिँ दिनुहुन्छ तपाईँले, यो चाहिँ राष्ट्रको विरुद्धमा छ, तपाईँले चाहिँ यसको स्पष्टीकरण दिनैपर्छ, किनभने नदिकन सुख छैन।
दिनुभयो त उहाँले।
तपाईँ या त तपाईँ महाकाली सन्धि कुरा गर्नुहोस्, यो
नक्सा निकाल्दाखेरि जमिन सँगै आउनुपर्छ भन्नुभयो त उहाँले।
तपाईँको चाहिँ बीबीसी सुन्नुहोस्, बीबीसी भारतले अल इन्डियाले के भनेको छ भन्दाखेरि बीबीसीले चाहिँ भारतीय बीबीसीले के भनेको छ, यो नेपालको भूभाग हो भनिराखेको छ। अहिले सुन्नुहोस् त, तपाईँलाई पठाइदिन्छु म।
छ, म 10 चोटि सुनेको छु, 15 चोटि प्रोग्राम बनाएको छु,
भनेपछि भारतका विद्वानहरूले चाहिँ तपाईँको चाहिँ त्यो भन्छ, अल्मोडाको गजेटले चाहिँ तपाईँको चाहिँ त्यो काली नदीदेखि चाहिँ पूर्वको भूभाग सम्पूर्ण चाहिँ नेपालको भनिराखेको अवस्था छ।
डकुमेन्ट्री बनाएर सामाजिक सञ्जालमा हालेको छ। अनि
त्यहाँको नाभी, कुटी, गुन्जी तपाईँको लिपुलेकदेखि चाहिँ उताका चाहिँ तिनवटा बस्तीहरू छन्।
हो,
त्यो तिनवटा बस्तीले तिरोभरोदेखि लिएर हामी नेपालीहरू एक किसिमले यो उसबाट चाहिँ एउटा लोकप्रिय टेलिभिजनबाट चाहिँ मैले यो शब्द बोल्न त हुँदैन,
लु भन्नुहोस् त।
हामी कुलङ्गार भएर, नेपालीहरू कुलङ्गार भएर हामीले दाबी गर्न सकेनौँ। हामीले चाहिँ त्यहाँको चाहिँ बिओपी तपाईँको चाहिँ अहिले आएर चाहिँ केपी शर्मा ओलीको पालामा अहिले तपाईँको चाहिँ सत्र प्रहरी राखेको छ, तपाईँको
आफूले आफूलाई अपराध गर्दाखेरि आज यो खालको हामीले भोगिरहनु परेको छ।
बिओपी राखेको छ।
अनि
एसएसबी भारतले एसएसबी पहिले चाहिँ त एउटा पोस्ट थियो कालापानीमा, भारतले अनुरोध राजा महेन्द्रलाई अनुरोध गरेर त्रिदेशीय एउटा चाहिँ सामरिक हिसाबले चाहिँ अत्यन्त महत्त्वपूर्ण पोइन्ट हो, यो राख्न दिनु पर्यो, हामी पछि फर्किन्छौँ, फिर्ता गर्छौँ।
त्यही संसदको कांग्रेस नेता दिलेन्द्र प्रसाद बडुले आजभन्दा 10 वर्ष अगाडिदेखि बोल्दै आउनु भएको छ, कोहीले कसरी सुन्यो?
चिनको र भारतको युद्ध भइसकेपछि हो, म भन्दैछु चिनको र भारतको युद्ध भइसकेपछि राजा महेन्द्रलाई
त्यही संसदमा वीरेन्द्र प्रसाद बडु दार्चुलाका नेता, कांग्रेस नेता, सांसदले 10 चोटि बोल्नु भएको छ लिपुलेखको बारेमा, कालापानीको बारेमा।
म भन्दैछु त्यो राजा महेन्द्रलाई अनुरोध गरेर त्यो त्रिदेशीय पोइन्टमा कालापानीमा चाहिँ भारतीय चाहिँ पोस्ट राख्नु दिएको, त्यो पोस्ट बढेर अहिले 8वटा पोस्ट भएको छ, एउटा ब्रिगेड बनिएको छ।
अनि अनि
त्यो स्थिति हुँदासम्म हामीले अहिलेसम्मका भएका सरकार प्रमुखहरूले किन बोलेनौँ?
पछि
अनि त्यो भन्दैछु
मेटमणि चौधरीले माफी माग्नुपर्छ।
अनिवार्य छ।
ल हेर्नुहोस्, सुन्ने साथी सँगै हुनुहुन्छ, सुन्ने साथी सँगै हुनुहुन्छ।
किन भन्दाखेरि अहिले के छ भने हाम्रा बिओपीहरू छन्, हाम्रा सत्रहरू छन्, अहिले केपी शर्मा ओली भइसकेपछि त्यहाँ पठाइएको छ।
उहाँ पूर्व सांसद हो, एमालेको जिम्मेवार नेता हो, तपाईँ पनि कुनै समय एमाले नै हो।
किनभने यो कुरा राष्ट्रको चाहिँ एउटा विरुद्धमा बोल्न हुन्न।
अनि ल हेर्नुहोस्,
हामी एउटा चाहिँ हाउसमा चाहिँ नीति निर्माण गर्ने ठाउँको चाहिँ व्यक्ति हो।
उहाँले संसद पदबाट राजीनामा दिने कि सार्वजनिक रूपमा माफी माग्ने?
एउटा
उहाँको विज्ञप्ति।
माफी माग्नु पर्यो, राजीनामा त अब आफै जान्नुहुन्छ उहाँले।
अनि ल भन्नुहोस् त।
यस्तो छ सुनिल सर, तपाईँहरू मैले भनिरहेको छु, तपाईँको फेस हेरेरै अहिले नै तपाईँको विषयमा रिड गर्न सकिँदैन। मैले जुन 22 सेकेन्डभन्दा अगाडिका कुरा पनि सुन्नुपर्छ। तपाईँहरू 30 मिनट बोलेको छु, यिनी सबै चिज लोजिकहरू पेस गरेको छु।
प्रस्तुति गरेको छु, सबै भए जति सबै भनेको छु। नभए मैले 15 सालका कुरा गर्ने थिएँ, 1816 को सुगौली सन्धिको कुरा गर्ने थिएँ, तिरोतिरको त्यो कुरा गर्ने थिएँ। हाम्रो कारणले हामीले महाकाली सन्धिमा गरेको कमजोरी पहिले टोटली महाकाली पूर्व त टोटली हाम्रो हो नि त। तर 53 सालमा जुन आधा आधाको सिद्धान्तको आधारमा जुन हामीले सन्धि गऱ्यौँ त्यो कारणले दाबी गरिरहेछ भन्ने सेन्सबाट कुरा गरिरहेको छु।
तपाईँलाई एउटा कुरा मान्य मेटमणि चौधरीज्यू, तपाईँलाई एउटा कुरा सम्झाइदिउँ म।
2 10वटा
77 सालमा चुच्चे नक्साको विरोध गर्दाखेरि तपाईँले सरिता गिरीलाई के बोलेको संसदमा हामी रेकर्ड पनि छ, हामीसँग सामाजिक सञ्जालमा पनि छ। तपाईँ कति राष्ट्रवादी भएर बोल्नु भएको थियो?
तपाईँहरू यति पनि नोटिस राख्न नसक्ने कस्तो पत्रकार हो?
अनि कहाँनिर कमजोरी गरेँ मैले?
मैले बोलेको छु, गङ्गाले बोल्नु भएको छ भन्नाले तपाईँहरू सबै चिजको नोटिस राख्नुहोस्। के सुन्नुहोस् सर, सरिता गिरी
सरिता गिरीको बारेमा मैले बोलेको छु, हाउसमा मैले बोलेको छु, सर्वप्रथम
तपाईँले कहिले बोल्नु भएको छ? तपाईँ समितिमा पनि बोल्नु भएको छ।
अहिले उहाँले मलाई सोधिराख्नु भएको
विषयगत समितिमा पनि मैले बोलेको छु।
हो।
भनेपछि एउटाले बोल्ने मलाई बोलेको छ भनेर तपाईँहरूले मिल्दैन, आफूले करेक्सन गर्नु। एक
तपाईँ पनि त यो सरिता गिरीको विपक्षमा पक्षमा त होइन नि त तपाईँ पनि।
हामी त भोट हाल्यौँ नि त, कस्तो कुरा गर्नुहुन्छ?
अनि
तर के हो भने तपाईँहरू जस्तो पत्रकारहरू हुन त मलाई जस्टिफाई गर्ने मौका दिइराख्नु भएको छ, म आभारी नै छु।
हो
तर के हो भने मेरो जुन प्रस्तुति, मेरो दृष्टिकोण
है, तपाईँलाई अहिले पनि तपाईँको आत्माले मैले गल्ती गरेको छैन भन्ने लागिरहेको छैन?
सुन्नु न, अनि यदि गल्ती गरेको भए म सुगौली सन्धिको कुरा उठाउने थिएँ।
तपाईँको महासचिवले किन स्पष्टीकरण सोध्नुपर्छ भनिरहनु भएको छ?
मैले सन्धि सुन्नुहोस्, मैले यति मात्रै भने
झलनाथ खनालले किन मेटमणिलाई कारवाही गर्नुपर्छ भनिरहनु भएको छ?
मेरो आत्मा अरूले के गर्छ छोडिनु न त, मलाई कसैले राम्रो भन्छ कसैले नराम्रो भन्छ, यो त दुनियाँ हो नि त।
अनि
मेरै बारेमा अहिले सबैभन्दा राम्रो मान्छे पनि भन्ने मान्छे होला, दुनियाँको सबैभन्दा खराब मान्छे मेटमरी हो भन्ने मान्छे पनि होला, हो।
मन्त्री नहुँदाखेरि कमिसन नखाने भन्यौँ, चौधरीको सोधो छोरो भन्यौँ, इमान्दारिता प्रस्तुत गर्ने मान्छे भन्यौँ, राम्रो मान्छे ठानेको तपाईँले त देशको विरुद्ध बोल्नुभयो, देशको विरुद्ध बोलिदिनु भयो आज।
त्यस कारण यस्ता कुरा आउँछ सुन्नुहोस्, राम्रै छु नि त। तर सुन्नुहोस्, हो तपाईँले 18 भन्नाले जो
अनि मान्छे चिन्न नसकिने भयो भने सामाजिक सञ्जालमा लेखिरहेको छन् तपाईँको बारेमा, मान्छे चिन्नै सकिँदो रहेनछ भनिरहेछ।
मान्छे तपाईँले राम्रो पनि लेखेका छन्, राम्रो पनि लेखेका छन्,
अनि को कहाँ कसरी कहाँ छ, कहाँ कोबाट परिचालित छ भनेर लेखिरहेछन्।
यस्तो छ सुन्नुहोस्, मलाई राम्रो पनि भन्ने मान्छेहरूको सङ्ख्या ठुलो छ।
अनि
त्यही सामाजिक सञ्जालमा यतिको हिम्मत गर्ने मान्छे कोही भएनन् भन्ने मान्छे पनि छन्, छैन, के के मान्छेहरू यस्ता भन्छन्।
छन्, तर हिजोबाट चाहिँ त्यो भाष्य परिवर्तन भएको छ।
अब यो चाहिँ फाइनल्ली यसलाई विवादको विषय नबनाइकन,
त्यसैले के हो भने
यत्रो विषय छ, सरिता गिरीलाई मान्यबाट हामीले दपेटेको होइन।
विवाद लिपुलेख कालापानी लिपुलेख लिपियाधुरा हाम्रो भूगोल हो।
अनि महाकाली सन्धि गर्दा तपाईँ साथी होइन।
हामीले
अनि
हो भनेर यसलाई नक्सा बनाइसक्यौँ।
अनि
भइराखेको नक्सालाई संशोधन गरेर चुचे नक्सा बनाइसक्यौँ। यो नक्सालाई अब हामीले कूटनीतिक संवाद सुरु गर्नु पर्यो। यो मेटमणि चौधरीको कुरा होइन, यो राष्ट्रियताको, राष्ट्रवादीहरूको राष्ट्रियताको विशेष कुरा हो। यसलाई चाहिँ फाइनल्ली सरकारले मुख खोल्नै पर्छ, संवाद सुरु गर्नै पर्छ र संवाद सुरु, यसलाई संवाद सुरु, त्यही हो, संवाद सुरु गरेर यो नेपालको नक्सा भनेर हामीले देशभरि विदेशभरि हाम्रा सम्बन्ध भएका सबै ठाउँमा यो चुचे नक्सा पुर्याइसक्यौँ र यो भूगोल हाम्रो हो भनेर संवाद सुरु गरेर छिटो नेपालको बनाउनु पर्यो।
सरकारले बोल्नुपर्छ। प्रचण्डको जस्तो भाषा प्रयोग गर्नु भएन, वातावरण बिग्रिन्छ भनेर बोल्नु भएन। मेटमणिको चौधरीको पनि चिन्ता त्यही भन्नुहुन्छ। हो,
त्यति मात्रै, यसलाई यति धेरै विवादमा लगेर त्यति अर्थ पनि छैन।
तर मान्यज्यूले मन लाग्ने पनि बोल्नु भएन नि त।
संवाद सुरु गरौँ, अब संवाद सुरु गरौँ।
जब 22 सेकेन्डमा बोलेको तपाईँले सुन्नुभयो होइन, समाचार हेर्नुभयो होइन, त्यो बोल्न पाइन्छ त?
अब सुने मान्य आफैले भनिसक्नुभयो कुन प्रसङ्गमा भने, कसरी भने, के हो भनेर। अब मान्य मेटमणि चौधरीलाई तिमीले अराष्ट्रिय कुरा गर्यौ भनेर हामी भन्न सक्छौँ। उहाँ आफैले भनिरहेको छ यो सम्बन्ध यसरी मैले बोलेको हो, त्यसले गर्दा अब चाहिँ यसलाई चाहिँ आफ्नो बनाउनु पर्यो भन्ने त उहाँको आग्रह त त्यही रहेछ।
भनेपछि उहाँको आशय चाहिँ सदाशय हो,
आग्रह गर्नु पर्यो,
हाम्रो नक्सामा जे छ भूभाग आउनुपर्छ भनेर तपाईँले बोल्नुभयो।
आउनुपर्छ भन्ने सदाशयताका साथ उहाँले।
तपाईँ त्यही भने हो मान्यज्यू?
मैले तपाईँलाई जुन लिम्पियाधुरा, लिपुलेख र कालापानी 300 वर्ग स्क्वायर किलोमिटर छ पनि भनेको छु। यदि आज हामीले 1,47,181 वर्ग स्क्वायर किलोमिटर हो नि त, यदि हामीले लिन सक्ने हो भने 300 थपिन्छ भनेपछि 1,50,000 वर्ग स्क्वायर किलोमिटर त हुने भयो। त्यसैले यिनी कामहरू गरौँ, तर खालि गफ मात्रै नगरौँ भन्छु म।
ए तपाईँले केपी ओलीलाई चाहिँ भन्न खोजेको?
सुन्नु,
केपी ओलीलाई भन्न खोजे।
सुन्नु न, हामी सबै सरकार त हामी पञ्चायतमा पनि अब हाम्रै पुर्खाहरूले चलाए, त्यसपछि 46 साल पछाडि कहिले काङ्ग्रेस चलायौँ, कहिले हामीले चलायौँ। तर सन्धि भनेको त 53 सालमा, पछि 77 सालमा हामीले चुच्चे नक्सा निकाल्यौँ। चुच्चे नक्सा निकालेको पनि हामीले कति वर्ष, लगभग 5 वर्ष त भयो।
5 वर्ष भयो।
सुन्नुहोस्, 5 वर्षमा हामीले के हेरेर बस्यौँ त? त्यसैले मैले प्रसङ्गमा एउटा के कुरा बोलेको थिएँ भने प्रेसरको लागि उसो भए हामीले संसारका 193वटै देशलाई आफ्नो नक्साभित्र राखिदिउँ। नक्सा बनाउने कुरा ठुलो कुरा होइन, यसलाई प्रोसेसमा अगाडि लानु। सुन्नु
राष्ट्रियताको विषयमा तपाईँले सामान्य ढङ्गले बोलिदिनु भएन नि त मान्यज्यू, सामान्य तरिकाले सामान्यकृत गर्नु भएन नि त विषयलाई।
होइन, सुन्नु न, हात तरिका। अनि सुन्नु, देश बन्नलाई
तपाईँले सदाशय राखेर मुलुकको चिन्ताका साथ नक्सा आएकोमा भएको माटो आउनुपर्छ भनेर भन्नुभयो, त त्यसरी सामान्यकृत गर्न पाइएन नि त।
सुन्नुहोस्, तपाईँले देश मान्छेले लगाउँछन् नि, मान्छेले
मान्छेले अर्कै अर्थ लगाइरहेछन्, मान्छे अर्कै बुझिरहेछन्। अनि उहाँ मान्यज्यूले अर्कै अर्थ लगाइरहनु भएको छ।
होइन, यो अर्को अर्थै होइन।
अनि
कुरा के हो भने
देश बन्नलाई सुन्नुहोस् सर, देश बन्नलाई के के चिज चाहिन्छ?
हो, अरे माटो चाहिन्छ, जनसङ्ख्या चाहिन्छ, महत्त्वपूर्ण दुई विषय हो,
भूगोल चाहियो, जनसङ्ख्या चाहिन्छ। त्यो जनसङ्ख्यालाई हामीले आफ्नो बनाएको छौँ, बनाउनु पर्यो। अब यसरी लाग्नु पर्यो, अब जनसङ्ख्यालाई आफ्नो बनाउनु पर्यो।
बनाउनु पर्यो। तपाईँले घुमाउरो पाराले कतैको समर्थन त गरे होइन?
सुन्नुहोस्, सुन्नुहोस्, त्यसपछि त्यहाँ भएको भूगोललाई कुनै 753वटा जुन हामीले स्थानीय सरकार बनाएका छौँ, अर्को एउटा स्थानीय सरकार थपौँ।
यसरी भन्ने भए त चिन्ताको विषय नै हुँदैन थियो नि।
हो, त्यही हो, सुन्नु न।
दाबी नै पुग्दैन भनिदिनु भयो, चिन्ता त्यहाँनिर भयो।
अनि अर्को कम्तीमा यो सुन्नु, यो भूगोल नेपालको हो भनेर केपी कौडीले क्रेडिट त लिनु पर्यो, चुच्चे नक्सा निकाल्नु हो।
अनि
अब त्योभन्दा पछाडि त सुन्नु न, 3 वर्ष त
मैले मान्य मेटपानी चौधरीज्यू तपाईँको सबै कुरा मैले माने, तर दाबी पुग्दैन भन्न पाउनु भएन तपाईँले।
दाबी होइन, त्यही कारणले दाबी गरिरहेछ भनेको छु, त्यही कारणले दाबी गरिरहेछ भनेको छु।
हो, दाबी पुग्दैन नेपालको चुच्चे नक्सामा यो
यो यसरी यो के छ भन्दाखेरि
विषयमा तपाईँले त्यसो भन्न पाउनु भएन क्या।
होइन, यो एकछिन यसको बारेमा क्लियरफाई गरौँ।
तपाईँले चिन्ता व्यक्त गर्नुभयो माटो आएन भनेर। ल भन्नुहोस्।
कुरा के छ भन्दाखेरि अहिले मित्रले तोडमोड नगर्नुहोस्, यो चाहिँ संसारभरि पुगिसकेको कुरा हो। तपाईँले चाहिँ नक्सा मात्रै, चुचे नक्सा मात्रै प्रकाशित गरेर हुँदैन भन्नु पर्थ्यो, त्यो मात्रै गरेर हुँदैन, यसको चाहिँ भूभाग ल्याउनु पर्छ, त्यो भूभागको दाबी गर्नुपर्छ।
हो,
दाबी पनि एउटै केपी शर्मा ओली चाहिँ यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो, एउटै उहाँले होइन, हामी सम्पूर्ण यो मुलुकमा ये 2 करोड 92 लाख समथिङ पपुलेसन छ, सम्पूर्ण जनताको चाहिँ भावना हुनु पर्यो, चाहिँ राष्ट्रियताको भावना हुनु पर्यो। कसैले चाहिँ यसको दाबी लाग्दैन भन्ने, सरिता गिरीले भारतकै हो भनिदिने, सरिता गिरीको बारेमा एक नम्बर पहिले बोलेको छु मैले।
मेटपानी चौधरी दाबी पुग्दैन भनिदिए,
अब अहिले पनि उहाँले के भन्नुहुन्छ, नेपालको ऋषि धमललाई सोधेको छ, नेपालको दाबी पुग्छ पुग्दैन, भारतको दाबी पुग्छ नि, दुईपल्ट भन्नुभएको छ।
पुग्छ।
अनि यो भारतको हो, भारतको हो नि।
अनि कमला पन्त तपाईँ किन आज बोल्न चाहिँ तपाईँले हच्किरहनु भएको छ?
अब एउटा कुरा के छ भन्दाखेरि एउटा पार्लियामेन्ट मेम्बरले यो कुरा बोल्न हुँदैन। तपाईँले के भन्नुहोस् भने अब पत्रकार मित्र कुरा सुन्नुहोस्, अब के भन्नु पर्यो भने त्यो बोल्ने कुराहरू अर्को थियो।
तपाईँ बोल्न किन चाहिरहनु भएको छैन? सुनेको मान्छे यही हुनुहुन्छ।
केपी शर्मा ओली ल ठिक छ, केपी शर्मा ओलीले कारण डिप्लोमेटिक नोट पठाउनु भएन, नोट पटक पटक भारतलाई चाहिँ जानकारी गराइएको छ होइन। अब चाहिँ पटक पटक चाहिँ प्रबुद्ध व्यक्तिद्वारा चाहिँ नोट पठाइएको छ, भारतले टेरपुच्छर लगाएको छैन। टेरपुच्छर नलाउने कुराहरू चाहिँ नेपालको पार्लियामेन्टमा बोल्नु पर्यो, सबै सांसदहरूले आवाज उठाउनु पर्यो। यदि होइन भने यो सडकमा नबोल्नुहोस्, पार्लियामेन्टमा बोल्नुहोस्, होइन भन्नुहोस्।
राष्ट्रिय सभामा बोल्नु पर्यो, प्रतिनिधि सभामा बोल्नु पर्यो, संसदमा जनप्रतिनिधिको थलोमा बोल्नु पर्यो, अनि बोल्नु पर्यो।
अनि त्यस क्षमता छ कि छैन पार्लियामेन्टमा गएर यो नेपालको भूभाग होइन भन्नुहोस्, हो त्यसरी भन्नु पर्यो। होइन भने मिडियामा गएर यो नेपालको भूभाग होइन भन्नु यो गलत छ, यो चाहिँ माफी माग्नै पर्छ। तपाईँले त्यो गरेपछि मात्र सुख पाइन्छ, नत्र भने झुन्डिरहने छ।
मानिस सबै माफी नमाग्ने त्यसो भए।
यो
हात तरिका मैले गल्ती, मेरो मनसाई, मेरो नियतै होइन, अनि माफी किन माग्ने?
घनश्याम भूषाललाई झलनाथ खनालले के भनेको त?
घरिघरि यही कुरा। घनश्यामले त म स्पष्टीकरण दिइसकेको छु त, 5वटा बुँदामा स्पष्टीकरण दिइसकेको छु त।
यो आछ त, यी छ त स्पष्टीकरण। तपाईँले पनि दिनुभएको छ, उहाँले पनि सोध्नु भएको छ, झलनाथ खनालले पनि सम्मानित नेताले पनि बोल्नु भएको छ।
मान्छे तपाईँले यति मात्रै बुझ्नु सुन्नु सर, जब मान्छे ग्रोइङ पोजिसनमा पुग्छ ऊमाथि अनेक प्रकारको लाल सबैतिरबाट हुन्छ नि त।
ल भन्नुहोस् त। ए भनेपछि पार्टीभित्र तपाईँलाई षड्यन्त्र हुन खोज्दैछ। एमालेबाट भयो भयो, अब एकीकृत समाजवादीबाट हुने भयो।
एमाले षड्यन्त्र गरे होइन,
नेपालको पोलिटिक्स कल्चरै यस्तो, केवल मेरो लाइफमा होइन, यो नेचुरल कुरा हो।
अब एकीकृत समाजवादीमा बस्नु पर्यो, मान्य हुनुहुन्छ?
तपाईँ यो नेचुरल कुरा हो।
बस्ने कि नबस्ने?
जब मान्छेहरू फेरि हाम्रो एकदम ब्याकवर्ड सोसाइटीको साइकोलोजी छ, जब तपाईँ माथि पुग्न थाल्नुहुन्छ तपाईँले पनि मान्छेले घेर्न थाल्छ, त्यो त नेचुरल कुरा हो।
भाइ तपाईँको लोकप्रियतालाई यति छोडो, तपाईँको लोकप्रियतालाई राजनीतिक स्थापितलाई मान्छेले डाहा गरे, एकीकृत समाजवादीमा बढी गरे,
झन्डा के बोल्नुभयो त्यसकारण मान्छे यो कुरा किन
सबैले हार्छ भन्थे, उपमहासचिव पनि जित्नुभयो, त्यसपछि औडा भयो केही साथीहरूलाई हो लाग्यो।
मान्छेलाई लाग्छ नि त त्यस्तो, त्यो खालको कल्चर छ, पोलिटिक्स कल्चर छ।
भाइ तपाईँ माफी नमाग्ने,
छोडिदिनुहोस् अरू कुरा।
कुनै पनि हाल्न नमाग्ने,
म कस्तो कुरा गरौँ, म 4000वटा लजिक पेस गरिरहेको छु, यो हो भनिरहेको छु।
भोलि पार्टीले कारवाही गर्यो भने के गर्नुहुन्छ?
महाकाली सन्धिको कारणले यस्तो भयो, उसले दाबी गरिरहेछ भनिरहेको छु।
भोलि पार्टीले
अब
होइन, महाकाली
कारवाही गर्यो भने के गर्नुहुन्छ?
पार्टी किन कारवाही गर्छ?
सन्धिमा कालापानी र लिपुलेख लिम्पियाधुरा उता दिने भनेको छ। महाकाली सन्धि राम्रो पढ्नुहोस्, त्यो सम्झौता छ। महाकाली नदीको पानी उतातिर पश्चिमतिरको भूभागलाई चाहिँ नदी किनार चाहिँ भारतको हो, महाकाली नदीदेखि पूर्वी किनारको चाहिँ जमिन चाहिँ नेपालको हो। अहिले भारतले के गर्यो भन्दाखेरि
त्यही होइन महाकाली सन्धिमा मान्य कमला पन्तज्यू तपाईँ सांसद हुनुहुन्थ्यो होइन, 53 सालमा त्यही हो, त्यही थियो होइन, के हो लु भन्नुहोस् त?
लिपुलेकबाट एउटा बग्ने सानो खोल्सालाई काली नदी बनाएको कारणले त्यो गलत कुरा हो नि त।
महाकाली सन्धि गर्दाखेरि धेरै कुराहरू धेरै उतार चढाव भएको हो पार्लियामेन्टभित्र है। यो महाकाली सन्धि गलत हो भन्ने पनि भयो, तर अन्ततोगत्वा महाकाली सन्धि पास भयो।
भयो।
पास हुँदाखेरि नेपालको भूगोललाई भारततिर जान दिने ढङ्गले पास भएको छैन है। त्यहाँ धेरै छलफल भएकै हो।
वामपन्थीहरू त महाकाली सन्धि आत्म देशघाती हो भन्छन्।
सन्धि अब त्यो त्यति बेला त्यसो भए त्यसैमा अडेर बस्नु पर्थ्यो नि त, किन फेरि आएर पास गर्नु पर्यो त?
अनि
त्यही भएर यो विवादको विषय बनाउने कुरा होइन। मेरो चाहिँ निवेदन गराइ के छ भने अब फेरि महाकाली सन्धिमा के थियो के थियो, महाकाली सन्धिले कुनै भूगोललाई पनि भारततिर जानुपर्छ भनेर त्यो ढङ्गको दस्तावेज महाकाली सन्धिमा छैन। तपाईँले पनि पढ्नुभयो होला, देख्नुभयो होला। त्यही भएर अब म चाहिँ के भन्छु भने सुनिलजी, यसलाई चाहिँ निकास मेटमणि चौधरी मान्यजीले स्पष्टीकरण पार्टीलाई दिइसक्नु भएको रहेछ।
हामी त विद्यार्थी हुँदाखेरि पढेको महाकाली सन्धि।
संसद चलिराखेको अवस्था छ।
छ।
संसदमा केही कुरा उठ्यो भने स्पष्टीकरण उहाँले दिनुहोला संसदलाई, होइन उहाँले आफ्ना कुराहरू प्रष्ट यहाँ राख्नु भएको छ। मेरो पनि निवेदन गराइ के छ भन्दा मेटमणि चौधरीले के भन्नुहुन्छ मान्यज्यूको आफ्नो कुरा हो, तर मेरो चाहिँ के हो भने एउटा राष्ट्रवादी छवि बनाइसकेको प्रधानमन्त्री हामीसँग हुनुहुन्छ, उहाँकै पालामा चुचे नक्सा बन्यो, सबै सर्वसम्मत, एउटा सरिता गिरी बाहेक सर्वसम्मत हाउसले ताली बजाएर त्यो हामीले पनि देखेको हो।
हो।
र अब त्यसलाई चाहिँ कूटनीतिक संवाद सुरु गरेर अब साँच्चै माटो बीपी कोइराला भन्नुहुन्थ्यो,
समाजबाट लिपुलेख लिम्पियाधुरा महाकालीको जमिनसहित मानिसहित जमिन पनि लिएर आउनु पर्यो।
बीपी कोइराला भन्नुहुन्थ्यो देश भनेको भूगोल मात्र होइन, त्यहाँका जनता हुन्।
जनसङ्ख्या पनि हो।
तर त्यो जनताले नेपाली उम्मेद्वार, नेपालको उम्मेद्वारलाई भोट हाल्ने वातावरण बनाउनको लागि त्यो भूगोल नेपालकै हो भनेर अब जोसँग हामीले दाबी गर्नुपर्ने हो त्यो दाबी गर्ने पक्षले पनि भनेर हाम्रो होस्, त्यति हो, त्यति हो, त्यति हो,
ठ्याक्कै मसँग समय सकियो। तपाईँहरू तिनैजनालाई म विशेष रूपमा समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु। माननीय मेटमणि चौधरीज्यूले बोलेको कुरा दुधको दुध पानीको पानी होस्, यसको छानबिनको विषय पनि बनोस्।
होस्।
संवादको लागि आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी दुईवटा विषयवस्तुमा गम्भीरताका साथ छलफल गऱ्यौँ। त्यो एउटा विषय सहकारी ठगी र चुच्चे नक्साको विषयमा एकजना मान्यज्यूले दिएको अभिव्यक्ति, जुन विषय विवादित बनेको छ, सामाजिक सञ्जालमा यो विषय यतिखेर चर्चाको विषय बनेको छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय सभाका सदस्य, नेपाली कङ्ग्रेसकी नेत्री, विकास आर्थिक मामिला तथा सुशासन समितिकी सभापति कमला पन्त, त्यसैगरी नेकपा एकीकृत समाजवादीका उपमहासचिव सांसद मेटमणि चौधरी, त्यसैगरी नेकपा एमालेका नेता मोहन बानिया। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।